गराइन्छ त, बस्नुहोस् बस्नुहोस्, गराइन्छ अहिले। तपाईँ बस्नु न यार। ल ल गरिन्छ यहाँ। ए तेरि बस्नु न साथी, के तपाईँले बेइज्जत नगर्नु, प्लिज बस्नु न। ए बस्नु न भए कस्तो मान्छे यार तपाईँ। ए उहाँलाई उता लैजानुहोस्, उता लैजानुहोस्।
बालेन शाह यो सर्वोपरि हो यो देशको। जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ?
बोल्न दे सरकार भनेर चाहिँ र्याप गाएका छन्। बालेन शाहको गीतले सिङ्गो संसदमा तहल्का मिट्ने भनिसके पछाडि हेर्नुहोस् त, बालेन शाहको कामले त तहल्का पिटेको छ, आपत्ति जनाउनु पर्ने स्थिति भयो।
आपत्ति नै जनाउनु भयो नि त सांसद नागिना यादव।
हेर्नुहोस् है, भनिसके पछाडि त कति उहाँमा चाहिँ हाउगुजी रहेछ क्या, बालेन भन्ने बित्तिकै हाउगुजी। जनताको पक्षको एजेन्डा त दुर्गा प्रसाईले पनि उठाएका छन् अहिले। त्यस कारणले आज त्यो जनलहर देखिएको छ दुर्गा प्रसाईको। उनले प्रश्न भनिसके, अब म छिट्टै राजनीति दल चाहिँ खोल्दैछु र राष्ट्रिय राजनीतिमै प्रवेश गरेर यी चाहिँ भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ ठेगान लगाउँछु उनले भनिरहेको
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एकजना सांसदले संसदमा उभिएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई, उहाँ त कलाकार हुनुहुन्छ, र्यापमा गाली गलोच, समाज कता लैजाँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, जबकि बालेन शाहले थोरै सेकेन्ड मात्र गाइदिएको एउटा गीत ट्रेन्डिङमा पुग्यो, सबै मान्छेहरूले खोजी खोजी हेर्न थाले, गीतै मात्र पनि। के ती सांसदले भन्नुभए जस्तै बालेन शाहले समाजलाई अन्तै लैजाँदै हुनुहुन्छ अथवा उहाँको टिप्पणी कस्तो हो?
बालेन शाह जुन ढङ्गले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर एउटा जनप्रतिनिधिको हैसियतले अहिले काठमाडौँ महानगरपालिकाको मेयर छन्, त्योभन्दा अगाडि उनी गायक हुन्, उनी ऱ्यापर हुन्। र सांसदले के बुझ्नुपर्छ भन्दा गीत, सङ्गीत, भाषा, साहित्य, कला भनेको चाहिँ समाज जोड्ने चिज हो, समाजलाई विखण्डन गर्ने चिज होइन। र राजनीतिले समाजलाई विखण्डन गरेको छ, चाहिँ तपाईँ धर्म, संस्कृति, जात जातिलाई विखण्डन गरेको छ भने पनि गीत सङ्गीतको मार्फतबाट त्यसलाई चाहिँ जोड्ने काम हुन्छ। तर यति चाहिँ ज्ञान पनि सांसदमा रहेनछ। हेर्नुहोस्, यति लामो समयसम्म सांसद भएको एकजना महिला मान्यज्यूले बालेन शाहले जनताको पक्षमा जनताको गुनासोसहित होइन, जनताको अपेक्षासहितको जुन गीत गाए, आजसम्म ट्रेन्डिङमा छ त्यो गीत, देश विदेशबाट उनको गीत हेरिएको छ भने एउटा सांसदले सङ्घीय संसदमा उभिएर चाहिँ उहाँको गीतले समाजलाई कता लाँदैछ, गाली गलौजको भाषा प्रयोग भएको छ भनेर भनिरहँदाखेरि उहाँले आफ्नो संसद पदको एउटा गरिमामाथि नै त्यो प्रश्न चिन्ह उठ्यो होइन। उहाँले त्यसरी नै बचाउन सक्नु भएन। त्यो सांसद पदको जुन चाहिँ गरिमा हुन्छ, त्यसको ओजन हुन्छ, एउटा पक्ष त्यो भयो। अर्को पक्ष भनेको चाहिँ आज मात्रै होइन, बालेन शाह जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि पनि उनले ऱ्याप गीत गाएका छन्। हेर्नुहोस्, धेरै ऱ्याप ब्याटलहरू उनले गाएका छन्। त्यति मात्रै होइन, उनले त्यति बेला पनि बोल्न दे सरकार भनेर चाहिँ ऱ्याप गाएका छन्। हेर्नुहोस्, र आज यथार्थमा नेपाली जनताले त्यति बेलाको गीत, आजभन्दा 4-5 वर्ष अगाडिको गीत, त्यो बोल्न दे सरकार भन्ने गीत चाहिँ अहिले खोजी खोजी हेरिरहेछन् र त्यसलाई टुक्रा बनाएर चाहिँ सामाजिक सञ्जालमा हालिरहेछन्। किन हालिरहेछन् भन्दा सरकारले यो मिडिया विधेयक ल्याए पछाडि मिडिया विधेयकले जुन ढङ्गले जनताको मुख थुन्ने काम गर्यो, पत्रकारको कलमको निप भाँच्ने काम गर्यो, त्यस पछाडि बालेन शाहको त्यो गीत त अहिले पो चाहिँ तपाईँको चरितार्थ भयो, अहिले पो मिल्यो भनेर चाहिँ आम नागरिकले त्यसलाई खोजिरहेछन्। यही बेलामा फेरि बालेन शाहले चाहिँ तपाईँको के भनेका छन् त्यहाँ भन्दा दुईवटा कुरा उनले चाहिँ स्ट्रेसली त्यहाँ राखेका छन्। एउटा, नेपाल बाँचेको हेर्न चाहन्छु, नेपाली खुसीले चाहिँ हाँसेको हेर्न चाहन्छु। यो भन्नु यी नेताहरूको निमित्त चाहिँ सबक हो कि अथवा नेताहरू सच्चिन पर्ने हो कि अथवा नेताहरूले चाहिँ जनतालाई बचाउन नसकेको, जनतालाई खुसी बनाउन नसकेको, देशको प्रतिनिधित्व गराउन नसकेको कारणले बालेन शाहले यो गीत लेखेको हो कि साँच्चै बालेन शाहको यो गीतले चाहिँ गाली गलोजको शब्द प्रयोग भएको हो त? यो त सांसद आफैले पनि बुझ्न पर्ने हो। त्यस कारण त त्यो सांसद जस्तो पदमा बसेको व्यक्तिले हुन त कसैलाई चाहिँ तपाईँको कोही मनै पर्दैन भने जे कुरामा पनि टिप्पणी गर्न सकिन्छ। अहिले भएको त्यही हो। बालेन शाहको लोकप्रियता भत्तै बढेर गयो, मान्छेले भविष्यको प्रधानमन्त्रीको समेत उनलाई उपमा दिइसके होइन, बालेनले चाहिन्छ भन्न थालिसके। बालेन जहाँ जान्छन् चाहिँ आज आम नागरिकहरूले उनीसँग फोटो खिचाउने मात्र होइन, छुन मात्रै पाए पनि त्यो चाहिँ आफूलाई चाहिँ गौरवान्वित ठान्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जुन ढङ्गले सांसद जस्तो पदमा बसेर एउटा चाहिँ नगरपालिकाको मेयरमाथि उनको त चाहिँ त्यो त आफ्नो एउटा पेसा पनि हो नि, इन्जिनियरिङ पनि पेसा हो उनको, गायक पनि पेसा हो। हेर्नुहोस्, आफ्नो पेसालाई निरन्तरता दिने क्रममा उनले एउटा गीत गाइदिए। एउटा बालेन शाहको गीतले सिङ्गो संसदमा तहल्का मिट्ने भनिसके पछाडि हेर्नुहोस् त, बालेन शाहको कामले त तहल्का पिटेको छ, उनको क्रेजले त तहल्का पिटेकै छ, तर उनको गीतले समेत सङ्घीय संसदमा प्रवेश पायो र सङ्घीय संसदमा चाहिँ सांसदहरू नै थुरुरु हुनुपर्ने स्थिति भयो। अहिले हेर्नुहोस्, आपत्ति जनाउनु पर्ने स्थिति भयो।
आपत्ति नै जनाउनु भयो नि त सांसद नागिना यादव।
हेर्नुहोस् है, भनेपछि पछाडि त कति उहाँमा चाहिँ हाउगुजी रहेछ क्या, बालेन भन्ने बित्तिकै हाउगुजी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सांसद जस्तो गरिमामय पदमा बसेर यो विषयमा चाहिँ उहाँले प्रश्न चिन्ह उठाउनु हुन्थ्यो कि हुन्थेन एउटा। दोस्रो कुरो, अहिले पछिल्लो समय हामी देखिरहेको छौँ कि सङ्घीय संसद कस्तो थलो भएको छ भन्दा त्यहाँ चाहिँ नीति विधि विधानहरू बन्न पर्ने, त्यसको चर्चा हुँदैन, हो टिप्पणी मात्रै छ।
त्यसको चर्चा हुन्न, कता के के यस्तै व्यक्तिगत टिप्पणी मात्रै, अनि बालेनको विषय रविका विषय मात्रै तान्न पर्ने हो।
हेर्नुहोस्,
रामरी खतिवडाले पनि सभामुखले समय अब उपसभामुखले झुकेर दिनुभयो, के भयो, हिजोका कुरा कोट्याइरहेको थिए। अब यी सांसदले पनि ऊ बालेनका विषय कोट्याउन थाल्नुभयो, के हो यो?
यति भएर हामीले पटक पटक के भनिरहेछौँ भन्दा नेपाली काङ्ग्रेस रविलाई सिद्ध्याउन ऊ चाहिँ कम्मर कसेर लागेको छ र नेकपा एमाले चाहिँ बालेनलाई सिद्ध्याउनुको निम्ति ऊ कम्मर कसेर लागेको छ। हेर्नुहोस्, उसका गतिविधिबाट त्यही कुरा बुझिन्छ। त्यस कारणले गर्दा अब यो दुइटै शक्ति जो नयाँ शक्ति छ यसलाई सिद्ध्याउनुको निमित्त हामीले एक्ला एक्लै सकेनौँ, अब हामीले संयुक्त रूपमा चाहिँ सिद्ध्याउनु पर्छ भनेर यी दुई पार्टीहरूको चाहिँ गठबन्धन भएको र यो अप्राकृतिक गठबन्धन, यो जनपक्षीय होइन कि जनताको हित विपरीत बनेको। हेर्नुहोस्, यो गठबन्धनले अहिले संयुक्त रूपमै हेर्नुहोस् हरेक दिनको सङ्घीय संसद चलिरहँदाखेरि शून्य समय होस् अथवा विशेष समयमा बोल्दाखेरि चाहिँ काङ्ग्रेसका सांसद अथवा एमालेका सांसद मध्ये कुनै न कुनै सांसदबाट रविको पनि विरोध भएकै देखिन्छ, बालेन शाहको कामको पनि विरोध भएकै देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू आफू केही गर्नु हुँदैन। सङ्घीय संसदमा चाहिँ जनताको प्रतिनिधि, जनप्रतिनिधिको हैसियतले विकास निर्माणका कुराहरू, पुल पुलेसाका कुराहरू, बाटोघाटोका कुराहरू, स्वास्थ्य चौकीका कुराहरू, स्कुल कलेजका कुराहरू कोही पनि विषय आउँदैन। हेर्नुहोस्, मात्र विषय के भनेर आउँछ भन्दा एकले अर्कालाई कटाक्ष गर्ने, त्यसमाथि पनि पुराना शक्तिले नयाँ शक्तिलाई कसरी हुन्छ चाहिँ एकजुट भएर होच्याउने, गिराउने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन भइरहेको छ यो सङ्घीय संसदको अभ्यासमा यो हुनै नहुने काम हो जो उहाँहरूले अभ्यास गरिरहनु भएको छ। त्यही भएर म हरेक पटक के भनिरहेको छु भन्दा उहाँहरू आफैले आफ्नै चाहिँ गतिमा पनि ब्रेक लाउनु भएको छ, मती पनि चाहिँ तपाईँको उहाँको बिग्रिँदै गएको छ। हेर्नुहोस्, अहिले भएका चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसका सांसदहरूको
सांसद सरकारको मती बिग्रिँदै गयो
बिग्रिँदै गयो, गति पनि हराउँदै गयो, त्यहाँ फुल स्टपै लाग्यो। हेर्नुहोस्, जुन ढङ्गले जुन रफ्तारमा विकास हुनुपर्ने थियो विकासको गतिमा पनि हो यो सरकार आए पछाडि जुन ढङ्गले भनौँ न बलियो दुई तिहाईको सरकार छ भने उहाँहरूलाई के कुराले रोक्छ के?
यो सरकार आएपछि।
कुन कानुन बनाउन, कुन विकास निर्माणको काम गर्न, कुन ठाउँमा कति बजेट पठाउन, के कुराले रोक्छ भन्नुहोस् त? केही कुराले पनि रोक्दैन।
हो, अब यो सरकार आए पछाडिका अपेक्षाहरू एक ठाउँमा थिए, अनेकन भन्ने खालका कुराहरू थिए, तर प्रधानमन्त्रीको गृह जिल्लामा दुर्गा प्रसाईले 1000-1500 होइन हजारौँ हजार मान्छे उतारेर जुन खालको धमाकेदार प्रस्तुति त्यहाँ दिए र जुन खालको त्यहाँ अभिव्यक्तिहरू पनि सार्वजनिक भयो, यसलाई कसरी हेर्न सकिन्छ? त्यत्रो मान्छेहरू जम्मा भएको छन्, केपी शर्मा ओलीको गृह जिल्लामा दुर्गा प्रसाईले गएर धावा बोलेका छन्।
अब पहिलो त यो चाहिँ पुराना पुस्ताप्रतिको फ्रस्ट्रेसनै हो होइन। हामीले जति चाहिँ तपाईँको चाहिँ यो विषयमा बहस गरे पनि जनताले अब पुराना नेताहरूलाई पत्याउने आधारै रहेन। हेर्नुहोस्, र उहाँहरू चाहिँ कुन शक्तिले हुन्छ, कसले चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ पार लगाउँछ, कसले ढुङ्गा तार्छ हामीलाई भन्ने चाहिँ जनताको अपेक्षा छ। होइन भने योभन्दा अघिल्ला निर्वाचनहरूमा एउटा 64को निर्वाचन बाहेक अरू सबै निर्वाचनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले झापाबाट जितेकै अवस्था हो। हेर्नुहोस्, र 74को निर्वाचनमा त उहाँलाई भारी मतका साथ देशभरका सबैभन्दा ठुलो मतान्तरले उहाँले जित्नु भएको। हेर्नुहोस्, तर खै त झापाको जनताले के पाए? झापाका जनताले प्रधानमन्त्रीबाट त्यस्तो ठुलो अपेक्षा चाहिँ तपाईँको पनि त्यस्तो गरेको जस्तो मलाई लाग्दैन। तर बेसिक कुराहरू पनि उहाँले गरिदिनु भएको भए आज जनता दुर्गा प्रसाईको पछि लाग्थे त। जबकि दुर्गा प्रसाईको चाहिँ एजेन्डाको हिसाबले चाहिँ तपाईँको चाहिँ स्ट्रङ छ एजेन्डा चाहिँ, उनले भुइँ मान्छेकै कुरा गरेका छन्। तर अब भुइँ मान्छे बाहेकका पनि त त्यहाँ चाहिँ अरू जनताहरू पनि त छ, तर ती जनताहरू पनि ठुला ठुला व्यवसायीहरू पनि किन दुर्गा प्रसाईको पछि लागे होइन? म अस्ति चाहिँ सोसल मिडियामै हेर्दै थिएँ कि झापाकै चाहिँ एउटा रुखमा, बयरको रुखमा चाहिँ 3जना दिदीबहिनी एकै ठाउँमा झुन्डेर चाहिँ आत्महत्या गरेको। केले भन्दा एउटाले 15,000, एउटाले 25,000, एउटाले 40,000। सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै बयरको बोटमा चाहिँ 3जनाले सँगै चाहिँ तपाईँको चाहिँ नाम्लोको पास चाहिँ तपाईँको चाहिँ डोरीले पासो लगाएर मर्नुपर्ने स्थिति छ। उनले त्यो रुख देखाउँदै थिए। भनिसके पछाडि अनि यिनीहरूलाई यत्रो समयसम्म जनताले जिताएर पठाए, प्रधानमन्त्री पटक पटक बनाए। भन्नुहोस् त, देशको प्रधानमन्त्री कार्यकारी भन्दा अब माथि पठाउने ठाउँ कहाँ छ जनताले? मन्त्री मात्रै भएको भए पनि उहाँले चाहिँ तपाईँको मैले मन्त्री मात्रै भएको कारणले गर्दा त्यसमाथि पनि सानो मन्त्रालय छ होइन, त्यहाँ कोही केही बजेट सजेट छैन, जनतालाई सिधै सम्बोधन गर्नुपर्ने कार्यक्रमहरू त्यहाँबाट हुँदैन भनेर चाहिँ उहाँले कमसेकम पन्चिन पाउनुहुन्थ्यो। तर कार्यकारी तहमै भइसके पछाडि त आफ्नै हातमा डाडु पन्ने हो नि। हेर्नुहोस्, आफ्नै हात जगन्नाथ भने जस्तो हो नि। जुनसुकै चाहिँ मन्त्रीलाई पनि उहाँले चाहिँ फलानु मन्त्रालय अन्तर्गत फलानु चाहिँ तपाईँको चाहिँ कार्यक्रम त्यहाँ लानुहोस् तुरुन्त, शिक्षा छ भने शिक्षा मन्त्रीलाई बोलाएर भनेर, अर्थमन्त्री छ भने बजेट पास गर्नुपर्छ अथवा पठाउनु पर्ने छ भने अर्थमन्त्रीलाई भनेर। फेरि अस्तिको बजेटै भाषणमा पनि त प्रतिपक्षी नेताहरूले भने होइनन्, बजेट चाहिँ सबै चाहिँ झापा कि डडेलधुरा मात्रै हो, अनि चितवन र चाहिँ गोर्खा मात्रै हो, अनि योभन्दा अघिल्लो अर्थमन्त्री हुँदा पनि नुवाकोट मात्रै हो भने होइन त। अनि त्यसो भने बजेट कहाँ गयो त? त्यो बजेटले चाहिँ जुन जुन शीर्षकमा चाहिँ छुट्याएको थियो त्यो अनुसार काम भइदिएको भए आज झापामा यो ढङ्गले दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ मौलाउँदै जान्थे त। मैले त त्यो हिजोको कार्यक्रमबाट हेर्दाखेरि त दुर्गा प्रसाईको त्यो महाअभियान यसरी मौलायो कि त्यो चाहिँ मलको रासमा चाहिँ उम्रेको त्यो सागको बोट जस्तो भएको छ क्या। हेर्नुहोस्, त्यसरी मौलाउँदै गएको छ झापाबाट। फेरि उनले झापैबाट चाहिँ सेतो परेवा उडाएर, एक जोडी परेवा उडाएर होइन, राजाको हातबाट चाहिँ तपाईँको त्यत्रो चाहिँ 25-25 लाखको दियोमा चाहिँ बत्ती बाल्न लगाएर होइन एउटा महाअभियानको सुरु गरेका थिए। त्यस कारणले गर्दाखेरि हामीले कुनै व्यक्ति मन नपर्न सक्छ, व्यक्तिको कार्यशैलीमाथि हामीले प्रश्न चिन्ह उठाउन पाउँछौँ, त्यो उठाइ पनि रहेका छौँ। तर एजेन्डाको हिसाबले त आजसम्मका एजेन्डाहरूमा कमसेकम जनताको पक्षको एजेन्डा त दुर्गा प्रसाईले पनि उठाएका छन् अहिले। त्यस कारणले गर्दा आज त्यो जनलहर देखिएको छ दुर्गा प्रसाईको। उनले प्रश्न भनिसके, अब म छिट्टै राजनीतिक दल चाहिँ खोल्दैछु र राष्ट्रिय राजनीतिमै प्रवेश गरेर यी चाहिँ भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ ठेगान लगाउँछु उनले भनिरहेछन्। हेर्नुहोस्, अब राजनीतिक दल गठन गर्लान्, अब चाहिँ कति सिट ल्याउलान्, त्यस पछाडि उनी चाहिँ त्यो नेतृत्व तहमा पुग्छन् पुग्दैनन्, त्यो भविष्यको कुरा भयो। तर पनि उनले हिम्मत त गरे नि। एउटा व्यक्तिले राष्ट्रको निमित्त जनताको निमित्त योभन्दा बढी के गर्न सक्छ भन्नुहोस् त? करोडौँ पैसा खर्च गरेर
हजुर।
आफ्नो चाहिँ तपाईँको चाहिँ अमूल्य समय त्यत्रो व्यापार व्यवसाय हुँदा हुँदै पनि दिएर देशव्यापी रूपमा जुम्लासम्म पुगिसक्यो। हेर्नुहोस् त, जुम्लासम्म जुन राजाको क्रेज थियो त्योभन्दा कम क्रेज दुर्गा प्रसाईको थिएन। हेर्नुहोस् जुम्लामा पनि।
हजुर।
भनिसके पछाडि त त्यो त बनाए नि उनले। आज कसैले चाहिँ तपाईँको उसको मुखबाट चाहिँ सहकारी लघुवित्त बैङ्कको चाहिँ ऋण त्यो मिटर ब्याजको कुरा उठ्ने बित्तिकै मान्छेले सम्झिने कसलाई भन्नुहोस् त? दुर्गा प्रसाईले सम्झेन, सम्झेन, त्यो त उनले स्थापित गरे नि एजेन्डाको हिसाबले। अब त्यसलाई उनले बिस्तारै के पनि गर्दै गएका छन् भन्दा सफलीभूत पनि गर्दै गएका छन्। त्यो कसरी देखिन्छ भन्दा त्यति बेला दैनिक रूपमा 3-4 जना 5 जना चाहिँ आत्महत्या गर्ने, विष खाने, मर्ने त्यो हुन्थ्यो। तर पछिल्लो समयमा चाहिँ हामीले कहीँ कतै पनि बैङ्कले लखटेर, सहकारीले लखटेर, लघुवित्तले नै लखेटेर चाहिँ आत्महत्या गर्यो होइन भनेको हामीले सुन्न पाएको छैनौँ। कमसेकम त्यति काम त उनले गरे नि, नागरिक चाहिँ बचाए के उनले। जुन ढङ्गले धर्म संस्कृति नागरिक बचाऊ महाअभियान भनिरहेछन्, त्यो उनको महाअभियानलाई चरितार्थ चाहिँ उनले बनाएकै छन्। तर यति हुँदाहुँदै मान्छेले के भन्छन् भन्दा बैङ्कको चाहिँ ऋण खाएर होइन जनताको पैसा त हो नि त्यो, अनि आफू पैसा नतिर्ने अनि चाहिँ तपाईँको चाहिँ जनतालाई उचाल्ने भनिरहेछन्। तर उनले अहिले पनि प्रश्न भनेका छन्, मैले जुन ब्याज दरमा हिजो ऋण लिएको थिएँ त्यही ब्याज दरमा मैले तिर्न पाऊँ, म तिर्छु। हेर्नुहोस्, मैले पत्र पठाएको छु बैङ्कलाई, म तिर्छु, तर मेरो सम्पत्ति ब्ल्याकलिस्ट नगरियोस्। उनको सम्पत्ति चाहिँ तपाईँको ब्ल्याकलिस्ट गर्ने पनि एकपल्ट हल्ला आइरहेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दा म तिर्छु, मेरो सम्पत्ति छ, मेरो 5000 करोडको सम्पत्ति छ, उहाँले प्रश्न भन्नुभएको छ। मेरो ऋण भनेको त 600 करोड नै हो जम्मा, 5000 करोडको सम्पत्ति छ भने 600 करोडको ऋण हुँदैमा फेरि ब्याज त कमसेकम 150 करोड त ब्याजै तिरिसकेका रहेछन् उनले, जुन कुरा उनले पटक पटक भनिरहेछन् भने। अनि हामीले उनको कार्यशैलीमा अलिकति चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ भयो भन्दैमा दुर्गा प्रसाई अराजक हो भन्न पनि त मिल्दैन। एजेन्डाको हिसाबले त उनले त चाहिँ दह्रो खरो ढङ्गले हेर्नुहोस् त सत्ता पक्षसँग जुझ्नु भनेको चान्चुने कुरा हो।
हजुर।
पटक पटक हिरासतमा बसेर हेर्नुहोस्, त्यस्तो चाहिँ क्यान्सर पीडित मान्छे जति बेला जे पनि हुनसक्छ, क्यान्सर भनेको त त्योभन्दा अब अर्को ठुलो रोग लाग्ने सम्भावनै हुँदैन मान्छेलाई। हेर्नुहोस्, त्यति मात्र होइन, अहिले पनि उहाँ मुद्दा खेपिरहनु भएको छ, अहिले पनि तारिक होला उहाँको, अहिले पनि टुङ्गोमा पुगेको छैन, तैपनि उहाँ चाहिँ एउटा निकास दिन्छु भनेर लाग्नु भएको छ नि। हो, यो ढङ्गले जुन चाहिँ उहाँ हिँड्नु भएको छ, यो महाअभियानका एजेन्डामा दायाँ बायाँ गर्नु भएन भने नि यो देशको रियल हिरो हुने अवसर उहाँलाई पनि छ, उहाँलाई पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दा जति जति ठुला ठुला दलहरूले उहाँलाई ठुङ्गिरहेछन्, हेर्नुहोस् चारैतिरबाट चाहिँ तपाईँको विभिन्न सङ्गठनहरू प्रयोग भएर, चाहे सङ्घीय संसदमा होस्, चाहे चाहिँ विभिन्न भाषणमा होस्, जहाँ पनि चाहिँ त्यो भइरहेको छ, त्यो त उनले चाहिँ त्यो कुरालाई त उनले त त्यो विपक्षीहरूलाई त दह्रो झापड दिइरहेछन् काम गरेर देखाएर। त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा ठुलो अवसर छ, त्यो अवसरलाई उहाँले चाहिँ समात्न सक्नुभयो भने, त्यो अवसरलाई उहाँले चाहिँ तपाईँको क्यास गर्न सक्नुभयो भने उहाँलाई यही चाहिँ तपाईँको चाहिँ 84को निर्वाचनमा पूर्वबाट दुर्गा प्रसाई उदायो है, उदायो दुर्गा प्रसाई भन्ने एउटा चाहिँ तपाईँको पूर्वको हिरोको रूपमा चाहिँ स्थापित हुने एउटा मौका पनि छ उहाँलाई। त्यसले गर्दा सरकारले यो ढङ्गले चाहिँ विरोधहरू गर्दैमा अथवा सरकार नै लागेर उनीमाथि चाहिँ खनिँदैमा चाहिँ जनताको भुइँमान्छेको एजेन्डा चाहिँ त्यो स्थापित एजेन्डा हो। स्थापित एजेन्डालाई तपाईँले हाँगा छाट्न सक्नुहोला के, शाखा जरो पनि चाहिँ तपाईँले काट्न सक्नुहोला, तर त्यो मूल जरो जो उनको एजेन्डा छ त्यसलाई नै उखालेर फाल्न चाहिँ अलिक गाह्रै पर्छ, ठुलै शक्ति प्रयोग गर्नुपर्छ।
हजुर।
त्यसले गर्दा अहिले शक्ति त लागेको छ नि उनलाई। हेर्नुहोस्, उनको हाँगा छाट्नको निमित्त, शाखा जराहरू काट्नको निमित्त त शक्ति त लागेकै छ।
होइन, त्यो हुँदा हुँदै पनि तेस्रो वर्षमा उहाँले प्रवेश गराउनु भयो उहाँको अभियान धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउने भन्दै।
यो आश्चर्यचकित कुरै छ क्या, यो आर्थिक हिसाबले कसरी सम्भव भएको होला? हेर्नुहोस्, किन भन्दा प्रधानमन्त्रीज्यूले नै एउटा कार्यक्रममा भन्नुभएको छ, भन्नुहोस् त मलाई तपाईँहरू कुन चाहिँ पार्टीको कार्यालय आफैले बनाउनु भएको छ भनिदिनु भयो। हेर्नुहोस्, त्यो बनाउँदैन नि नेताले त, माग्ने नै हो, हेर्नुहोस् व्यापारी ग्वार्ने नै हो। अनि भन्नुहोस् त तपाईँहरूमध्ये कोही आफ्नै पैसाले चुनाव उठेर आउनु भएको छ भनेर प्रधानमन्त्रीले नै भन्नुभयो। कसैले पनि म हो भन्न सकेन, म छु भन्न सकेन। तर दुर्गा प्रसाईले त आफ्नै पैसा, हेर्नुहोस् उनले भनेअनुसार 1 अरब छुट्याएको छु यो व्यवस्था फाल्नको लागि उनी भनिरहेछन् राष्ट्रिय टेलिभिजनमै गएर।
हो।
35-40 करोड मैले सकाइसकेँ उहाँले भन्नुभएको छ। हेर्नुहोस्, र हामीले बाहिरबाट हेर्दा पनि त्यो तामजाम त्यो कार्यक्रम हेर्नु, सातै प्रदेशमा उनले कार्यक्रम गरेर भ्याइसके, त्यत्रो स्टेजदेखि लिएर त्यत्रा जनतालाई त्यहाँ उतार्ने कुराहरूको सन्दर्भमा हेर्ने हो भने उनले चाहिँ तपाईँको 30-32 करोड पैसा सकाए पनि होलान्। तर यो पनि त एउटा आँट हो, जो आफै 600 करोड लोनमा छ उसले चाहिँ नागरिकको निमित्त नागरिक बचाउँछु भनेर आफै चाहिँ तपाईँको चाहिँ ऋणले त्यसरी च्यापिएको छ होइन, चाहिँ तपाईँको चाहिँ ढुङ्गाले च्यापेको दुबो जस्तो हुनु परेको छ भने उहाँले त्यत्रो चाहिँ तपाईँको नागरिकको निमित्त धन खर्च गरिरहनु भएको छ, व्यक्तिगत सम्पत्ति नेपालमै गर्छु म, अरू जस्तो विदेशमा लगानी गर्दिनँ।
म जे गर्छु नेपालमै गर्छु। दुर्गा प्रसाई त्यो रूपमा लाग्दै गर्दा यो देशमा लागेका, व्यापारमा लागेका, व्यापारबाट राजनीतिमा उदाएका अन्य कतिपय व्यक्तिहरू, इभन विनोद चौधरीकै हकमा पनि सञ्चार माध्यममै आइरहेको छ, मसान घाटको 60 करोड मूल्य बराबरको सार्वजनिक जग्गा सिजीको नाममा।
अब हेर्नुहोस्, यो त कस्तो विडम्बना भन्दा यो सङ्घीय संसदमा 275 जना सांसद छन्। 275 जना सांसदमध्ये भुइँ मान्छेको प्रतिनिधित्व गरेर त्यहाँ पुगेका छन्। हेर्नुहोस्, पूर्व सांसद गङ्गा चौधरी नै भन्नुहुन्थ्यो, सांसदकै तलबले मैले एउटा स्कुटर पनि किन्न सकिनँ र त्यो गर्ने हैसियत पनि हुँदैन, म जहिले पनि चाहिँ तपाईँको चाहिँ टेम्पूमा चढेर गएँ भन्नुहुन्थ्यो त्यति बेला। अहिले पनि भुइँ मान्छेको एजेन्डा उठाउने चित्रबहादुर केसी अहिले पनि 20 रुपियाँ भाडा तिरेर टेम्पूमा झुन्नेरै सङ्घीय संसद जान्छन्। त्यो तहको सांसद पनि सङ्घीय संसदमा छ चित्रबहादुर केसी जस्तो। अनि नेपालकै सबैभन्दा धनी सांसद पनि सङ्घीय संसदमै छ विनोद चौधरी जस्तो। हेर्नुहोस्, जो चाहिँ डलरपति, हेर्नुहोस्, खरबपति डलरपति, हेर्नुहोस्। तर यस्ता चाहिँ सांसदहरूमध्ये पनि जम्मा एकजना सांसद माननीय डाक्टर सुनिल कुमार शर्मा बाहेक अरू सबैले तलब भत्ता पारिश्रमिक बुझ्दा रहेछन्। हेर्नुहोस्, डलरपतिहरूले पनि पाँच पाँच पटक प्रधानमन्त्री भइसकेकाहरूले पनि, श्रीमान श्रीमती नै सांसद भएकाहरूले पनि होइन, र 20 पटक मन्त्री भएकोले पनि सङ्घीय संसदमा तलब भत्ता बुझ्दो रहेछ। त्यति मात्रै होइन, 49 रुपियाँको मेडिकलको बिल समेत, 49 रुपियाँ क्या, 100 पनि होइन, 1000 होइन, 49 रुपियाँको मेडिकलको बिल समेत पेस गरेर चाहिँ खाँदा रहेछन्। हेर्नुहोस्, जबकि अर्को एकजना सांसद सुनिल कुमार शर्मा, डाक्टर सुनिल कुमार शर्माले आजसम्म नपिएको तलब, न चाहिँ तपाईँको चाहिँ अरू चाहिँ कार्यालयको चाहिँ मर्मत समार, घरको रङरोगन, टेलिफोन बत्ती या तलब त्यो चाहिँ बैठक भत्ता तलब केही पनि नलिने जम्मा एकजना सांसद रहेछन्। तर हामीले देखिहाल्यौँ, अब अहिले यो आर्थिक दैनिकमा अलि अगाडिको समाचार हो यो, 3-4 वर्ष अगाडिको समाचार हो यो चाहिँ समाचार चाहिँ।
हजुर।
तर मसान घाटको जग्गा समेत भनेर यो वीरगञ्जतिरको कुरा, पर्सा जिल्लाको हो यो। हेर्नुहोस्, त्यो चाहिँ उहाँको ठुलो त्यहाँ उद्योग रहेछ, त्यसले चाहिँ हडपेको भन्ने कुरा आर्थिक दैनिकमा छापिएको थियो। तर उहाँ सांसद हुनुहुन्छ अहिले, यो विषयमा यत्रो बहस भएको छ, सामाजिक सञ्जाल पुरै तातेको छ यो विषयले, मसान घाटको जग्गाको विषयले। तर उहाँले मुख खोल्नु भएको छैन। मुख खोल्नु पर्दैन। उद्योगपति व्यवसायीले देश लुट्ने मात्रै हो कि आफ्नो सोसल रेस्पोन्सिबिलिटी पनि पुरा गर्ने हो? संसारका उद्योगिक व्यापारी देखाएको छौँ क्या हामीले। हेर्नुहोस्, एलन मस्कको हामी चर्चा गर्छौँ, हेर्नुहोस् बिल गेट्सको चर्चा गर्छौँ। हेर्नुहोस् त, बिल गेट्सले कत्रो चाहिँ फाउन्डेसन खोलेर चाहिँ संसारभर अरबौँ डलर चाहिँ उनले चाहिँ डोनेसन गरिरहेका हुन्छन्। भारतकै पनि उद्योगपतिहरू, व्यापारीहरू जो डलरपतिहरू छन्, उहाँहरूले चाहे धर्मको नाममा होस् अथवा चाहिँ अरू सामाजिक काममा होस् कति खर्च गरिरहेका छन्। टाटै ग्रुपले भन्नुहोस्, रतन टाटा हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ अम्बानी हेर्नुहोस्, उहाँले कति चाहिँ खर्च गरिरहनु भएको छ समाजको लागि, देशको लागि। तर हाम्रो देशका चाहिँ व्यापारीहरू चाहिँ के भयो भन्दा मात्र कर छली पनि उहाँहरूले नै गर्न पर्ने, हेर्नुहोस् सांसदको तलब भत्ता पनि उहाँहरूले नै खान पर्ने, त्यो नखाइदिए भने हुन्थ्यो।
हजुर।
हेर्नुहोस्, नाफा पनि उहाँहरूले कमाउनु पर्ने, अनि बाँसबारी पनि उहाँहरूले खान पर्ने। हुँदा हुँदा अब यो के कति सत्य हो, मसानघाटको जग्गा हेर्नु त, बाँसबारीदेखि मसानघाटसम्म हेर्नुहोस्। त्यति मात्रै होइन, नर्बिकको चाहिँ तपाईँको त्यो पार्किङको कुरा आयो एकपटक, हेर्नुहोस् हाम्रै चाहिँ नेपाली काङ्ग्रेसकै प्रदेश सांसद दिपेन्द्र चाहिँ श्रेष्ठले डोजर लिएर गएको, बालेन शाहलाई लिएर, बालेन शाहलाई सँगसँगै लिएर डोजर लिएर त्यो नर्बिकको हस्पिटलको त्यो पार्किङ साइडको जग्गा जो चाहिँ तपाईँको करिब करिब 1.5 रोपनी छ, त्यो कौडीको भावमा लिनु भएको रहेछ उहाँले, होइन, त्यो भत्काउन भनेर नेपाली काङ्ग्रेसकै सांसदले गए कि युवा सांसदले, तर त्यो सकेन। हेर्नुहोस्, 10:30 बजे डोजर लिएर जाँदाखेरि 10:05 स्टे अर्डर आइसकेको रहेछ अदालतबाट। कसरी सम्भव भयो होला हेर्नुहोस्, उहाँहरूको हातमा सबै कुरा भयो के हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँहरूलाई कसैले पनि छुनै सकेन। त्यस्तै सिजी ल्यान्डमार्कको विषय आयो भरतपुरमा, हेर्नुहोस् त्यहाँ पनि करिब करिब चाहिँ 11 मिटर चाहिँ त्यो भनेको भन्दा बढी उहाँले चाहिँ थपेर चाहिँ घर बनाउनु भयो। हेर्नुहोस् त्यो सपिङ कम्प्लेक्स।
यी बाँसबारीमा मुद्दा चलेको अब डिसमिस हुने जस्तो कुराहरू।
लहरू त मुद्दै नचलाउन नमिल्ने रे, नपर्ने रे, हेर्नुहोस् त्यस्तो कुरा आइरहेछ। हेर्नुहोस् अब यता बाल मन्दिरको कुरा आयो, त्यहाँ पनि मुद्दा चलाउन नपर्ने भनेर आयो। ठुला नेताको हुने बित्तिकै, धनी मान्छेका हुने बित्तिकै त्यो चाहिँ जेन्युन अपराध छ भने पनि त्यहाँ मुद्दा चलाउन नमिल्ने भनेर आउँछ। तर एक थान रवि लामिछानेलाई चाहिँ कोही कतै दोषी ठहर नहुँदा पनि यिनीहरूले दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ स्यालुइया गरेका छन्।
देशको सम्पूर्ण चाहिँ तपाईँ अर्थतन्त्रै रवि लामिछानेले कोल्याप्स गरेको जसरी चाहिँ जनता नै रवि लामिछानेले चाहिँ मारेको जस्तो होइन चाहिँ उनीहरूले गरिरहेछन्। त्यस कारण त्यहाँ प्रश्न उठ्यो। अहिले पनि तपाईँ हेर्न जानुहोस् भरतपुरमा त्यो सिजी ल्यान्डमार्कको नक्सा पास अझै पनि भएको छैन, भवन सम्पन्न कागजपत्र अहिले पनि दिएको छैन भरतपुर महानगरपालिकाले। तर त्यहाँ चाहिँ तपाईँको पनि चलखेल भइरहेछ, पटक पटक दबाबको कुरा छ भनेर आइरहेछ। तपाईँ कुनै दिन हेर्नुहोला भरतपुरमा जहाँ दुर्घटना भयो भने त्यही चाहिँ तपाईँको सिजी ल्यान्डमार्कमा ठोकेर हुन्छ, त्यत्रो अग्लो भवन बनाएको छ। जनताले 2.5 देखि 3 तला भवन बनाउन पाएको छैन हेर्नुहोस्। तर व्यापारीले चाहिँ एयरपोर्टमै सडेर, त्यो पनि एयरपोर्ट मात्रै होइन, त्यो आर्मीको ब्यारेक पनि छ ठुलो, साथमै जोडिएकै आर्मीको ब्यारेक, त्यहीँ चाहिँ तपाईँको त्यत्रो भवन निर्माण भएको छ। जबकि त्यसकै अलि तल भाटभटेनीले त्योभन्दा धेरै होचो भवन बनाएको छ। हेर्नुहोस्, बनाउन त भाटभटेनीले पनि सक्थ्यो नि, सक्थेन? मिनबहादुर गुरुङसँग चाहिँ पैसा नभए मान्छे हो र, तर उनले त्यो गरेनन्। जे छ नीति, जे छ नियम, त्यसमै आधारमा टेकेर चाहिँ उनले भाटभटेनी बनाए। तर त्यो सिजी ल्यान्डमार्क तपाईँले हेर्नुभयो भने त्यस्तै छ। अब अरू अरू ठाउँमा पनि तपाईँले यो सुनाकोठीको हाउसिङको कुरा गर्नुभयो होइन, आयो त्यति बेलै हेर्नुहोस्, त्यहाँ पनि चाहिँ सरकारी जग्गा हडपेर त्यसरी बाटो लगेर त्यो हाउसिङ निर्माण भयो भनेर आयो। अर्को चाहिँ यहाँ सतुङ्गलको हेर्नुहोस् सिजीको त्यो फ्याक्ट्री हेर्नुहोस् स्टोर, त्यहाँ पनि स्थानीयहरूले चाहिँ हाम्रो जग्गा मिचियो भनेर चाहिँ तपाईँको मुद्दा हालिरहेछ, त्यो पनि फर्चोट हुँदैन। भनिसके पछाडि यो उद्योगपति व्यापारीहरू फेरि उहाँहरू जस्तो धर्म कसैले गर्दैन। फेरि हेर्नुहोस्, उहाँहरू दैनिक पूजा गर्नुहुन्छ, बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गर्नुहुन्छ हेर्नुहोस्, तर धर्म गर्नुहुन्छ अनि उत्तिकै फेरि अब यो कुरा सत्य हो भने पाप पनि गर्नुहुन्छ। हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा एकजना चाहिँ तपाईँको सोसियल मिडिया प्रयोगकर्ताले लेखिरहेको थिए कि आफू चाहिँ पाप गर्ने अनि चाहिँ गङ्गाजीमा गएर चाहिँ लौ न मेरो पाप पाहाल देऊ भनेर गएर नुहाउने भनेर लेखिरहेको थिएँ कि अस्ति यो कुम्भ मेलाको सन्दर्भ लिएर होला सायद। हेर्नु, त्यो पापै नगरे भए त गङ्गाजी गएर पाहाल्नै पर्दैन नि, त्यो पाप पाहाल्न गएको होइन भन्ने अर्थमा त्यो भइरहेको थियो।
होइन, यो पखाल्ने भन्दा भन्दै ठ्याक्कै याद भयो। अब संसदमा व्यक्ति विशेषमा बहस केन्द्रित छ, तर पानी यसो सामान्य पाइप फुट्यो भने यो राज्य संयन्त्रसँग सिंहदरबारमा आगलागी हुँदा पनि 2 घन्टा जाँदो रहेछ, मन्त्रीको कार्यकक्ष खरानी हुँदासम्म पनि आगो निभाउन। अनि यसो पाइप फुट्यो भनेदेखि त्यसले किराना पसल गर्नेहरूदेखि त्यहाँ नजिकै यसो पसल धाप्नेहरू, त्यहाँ कोठातिर बस्नेहरूको हरिबिजोगै हुँदो रहेछ। हुँदा हुँदा कार्यालयधरि डुब्दो रहेछ। अदालतको त कतिवटा फाटका कागजात डुबेर अब कहिलेसम्म अनिश्चितकालीन सेवा प्रवाह भन्ने खालको कुराहरू आइरहेको छ। यसै त न्यायमा ढिलो हुने कुराहरू छ होइन। कस्तो खालको अवस्थामा हामी रहेछौँ होइन?
यसमा हेर्नुहोस्, यसमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ।
बबरमहलमा पाइप फुट्दा त्यसले देखायो कि देखाएन?
एउटा भनेको हाम्रो देशको विकास कुनै योजना बिना, हेर्नुहोस् विकास कसरी गर्नुपर्छ भन्ने त्यो फ्रेमवर्कै बिना क्या सडक विभागले कालोपत्रे गर्छ, त्यस पछाडि कालोपत्रे गरेको 3 महिनासम्म चाहिँ त्यसलाई खन्न पाइँदैन रहेछ। 3 महिना एक दिन कति बेला आउँछ भनेर पर्खेर चाहिँ तपाईँको टेलिकम बस्छ, उसले गएर खोतलिहाल्छ। त्यस पछाडि टेलिकमले खोतलेर पूर्ण पाएको छैन, फेरि ढल जान्छ, ती गएर खन्न थाल्छ। त्यस पछाडि खानेपानी जान्छ हेर्नुहोस्, अनि खानेपानीले खोतल्न थाल्छ।
खानेपानी, विद्युत,
अनि त्यस पछाडि अब अहिले विद्युत प्राधिकरणले अब भूमिगत लाइन भनेको छ, अब उसले त काम गरिरहेको छ, मेसिनबाट चाहिँ ड्रिलिङ गरेर चाहिँ गरिरहेको छ, कमसेकम ठुलो क्षति नहुने हिसाबले गरिरहेछ, सबै ठाउँमा खन्न नपर्ने हिसाबले। तर त्यो विद्युत प्राधिकरणले पनि के भनेको रहेछ त्यति बेलाको टिओआरमा भन्दा यो चाहिँ भित्रभित्र खनेर लाँदाखेरि चाहिँ त्यो सबै चाहिँ लथालिङ्ग हुनसक्छ, यो ढल खानेपानीका पाइपहरू चाहिँ फुट्न सक्छन्, एक ठाउँमा मिसआउट हुनसक्छ भनिरहँदाखेरि विद्युत प्राधिकरणले चाहिँ हामीसँग एक्सरे मेसिन छ अत्याधुनिक होइन, त्यो एक्सरे मेसिनले चाहिँ भित्र कहाँ कहाँ पाइपहरू छ त्यो पहिला एक्सरे गर्छ, त्यस पछाडि बल्ल हामीले ड्रिलिङ गर्ने हो भनेर त्यो उत्तर दिया रहेछ।
ए
हेर्नुहोस्, यो चाहिँ पटक पटक वार्ता बस्दाखेरि चाहिँ यो विषयमा छलफल भएको रहेछ अनि विद्युत प्राधिकरणले विश्वास दिलाएर रहेछ। हेर्नुहोस्, तर त्यो विश्वसनीयता पनि कति बेला गएर चाहिँ टुट्यो भन्दा तपाईँ हामीले देख्यौँ त्यो सोह्रखुट्टेको ओह्रालोमा एउटा मोटरसाइकल त गर्लामै खाल्टामै पस्यो। हेर्नुहोस्, त्यही ड्रिलिङ गर्ने क्रममा भित्रभित्र पुरै खोक्रो भइसकेको रहेछ, त्यो भयो।
सामाखुसीतिर एउटा बालकै ढलभित्र कहाँ कहाँ हो कहाँ कहाँ हो गायब भयो।
कहाँ गयो कहाँ, हेर्नुहोस् है, त्यो चाहिँ बेपत्ता भयो, एकजनाको उद्धार भयो, एकजना बेपत्तै भयो। अर्को यहीँ कुपन्डोलमा एउटा गाडी नै खस्यो, हेर्नुहोस्, एउटा कारै चाहिँ भित्र रोडभित्र चाहिँ धस्यो। यहाँ हात्तीवनमा एउटा ठुलो बसै, त्यो लिटल एन्जल्स अगाडि ठुलो बसै चाहिँ तपाईँको चाहिँ सडकमै चाहिँ भित्र पस्यो। यस्तो परिस्थिति छ। अर्को त्यो सोह्रखुट्टे एरियामा पनि यो ड्रिलिङ गर्ने क्रममा ढल र यो पानीको पाइप फुटेर त्यस्तै चाहिँ तपाईँको छेदपिछेद भयो, मान्छेहरू हाहाकार भयो।
अब अहिले पनि चाहिँ तपाईँ त्यो ड्रिलिङ गर्ने क्रममा चाहिँ त्यो पानीको पाइपमा त्यो पर्यो होइन। यो चाहिँ विद्युत प्राधिकरणले पनि त्यो एक्सरे गरेर मात्रै, त्यो एक्सरे गर्ने मेसिन छैन भने किन त्यति बेला छ भनेको, छ भने कमसेकम त्यो हेरेर मात्रै, किन भन्दा काठमाडौँको जमिन मुनि भनेको पाइपै पाइप छ क्या। हेर्नुहोस्, चाहे त्यो टेलिकमको भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ त्यो ढलको भन्नुहोस्, खानेपानीको भन्नुहोस्, अनि फेरि खानेपानीको नि नयाँ पाइप पुरानो पाइप भनेको छ, त्यो पाइपै पाइपको चाहिँ जालो छ जमिन मुनि, तर कहीँ न कहीँ त त्यो परिहाल्छ। त्यो पर्ने क्रममा चाहिँ अब हुन त त्यति बेला पनि किसुनजीले भन्नुभएको थियो मेलम्चीको पानी आयो भने एकपटक काठमाडौँको सडक पनि पखालिन्छ भनेर। सडक त हिजो पखालियो मजाले होइन, तर सडक पखालिन सँगसँगै त्यहाँ करिब करिब 20-25 करोडको क्षति भएको छ। हेर्नुहोस् स्थानीयको, त्यहाँ हिजो स्थानीयहरूको त्यहाँ रुवावासी छ, पहिलो तला सबैको चाहिँ तपाईँको चाहिँ क्षति भएको छ।
हजुर।
हेर्नुहोस् अस्ति यो चाहिँ बाढीले यो 34 घन्टा पानी आएको बर्खाले चाहिँ यो ललितपुरतिर भएको विनाश जस्तो त्यहाँ पनि त्यही किसिमको विनाश भएको छ हिजो। अब सरकारी कार्यालय त्यो वन विभागदेखि लिएर सरकारी वकिलको कार्यालयदेखि लिएर विशेष अदालतदेखि लिएर सबैको पहिलो तलाका फाइल मिसिलहरू सबै अलिअलि हामीले उठाउन भ्यायौँ। त्यो ब्रेकको टाइम थियो, त्यस कारणले गर्दा कर्मचारी पनि सबै खाजाना गएका थिए, अरू उठाउन भ्याएनौँ भनिरहेछ। काम कारबाही नै रोकिएको छ। हेर्नुहोस् त्यति मात्रै होइन, सुरक्षाकर्मी नै खटाउनु पर्यो। हेर्नुहोस् दुई तहको सुरक्षाकर्मी नै खटाउनु पर्ने स्थिति भयो, धन्नै धन्नै डुङ्गा चलाउनु पर्ने स्थिति भएको थियो त्यहाँ। हेर्नुहोस् पानी जहाज धन्नै धन्नै चाहिसकेको काठमाडौँमा हिजो, त्यस्तो परिस्थिति भयो। तर त्यो विषय पनि 2 घन्टासम्म त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ। कस्तो छ नेपालको राज्य संयन्त्र हेर्नुहोस् त, कमसेकम त्यहाँ फुटेको थाहा हुने बित्तिकै तुरुन्त खानेपानीलाई फोन गरेर ती ट्याङ्की बन्द गर्दा त सकिन्थ्यो त, त्यो त 5 मिनटको काम होला नि जम्मा।
होइन, त्यो पाइपभित्रको पानी नजाउन्जेलसम्म सकिँदैन रे, अब त्यहाँ भनिरहेका छन् नि त।
ल हो, अब यस्तो छ, ल हेर्नुहोस् है, एउटा पाइप जम्मा एउटा पाइप हो नि त्यो त। हेर्नुहोस् अब एउटा पाइप फुट्दाखेरि त्यस्तो परिस्थिति भयो भने अब अरू ठाउँमा पनि त्यो भयो भने के होला भन्नुहोस् त। त्यही कारण हाम्रो चाहिँ कुनै चाहिँ पूर्व योजना नै छैन, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा
भनेपछि त्यो मेलम्चीबाट ल्याएको पानी सुन्दरी जलमा अलिकति दायाँ बायाँ भयो भनेदेखि काठमाडौँ डुब्ने रहेछ।
डुब्ने रहेछ। अब त्यो त देखियो नि प्रष्टै, हेर्नु त अलिकति चाहिँ तपाईँ घचाघुचुक्क भएर चाहिँ त्यो ड्याम जाने बित्तिकै त काठमाडौँ त चाहिँ पुरै डुबान पो हुने रहेछ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारको कमी कमजोरी हो। अर्को अब सिंहदरबारमा अस्ति त्यो आगलागी भयो, त्यहाँ पनि पुरै कागजात नष्टै भयो। हेर्नुहोस् फेरि मन्त्रीकै कार्यकक्षमा आगजनी भयो। हेर्नुहोस् मान्छेले आशंका पनि गरेका छन् के हो यो, हेर्नुहोस् किन यो भयो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हुन त अब 30 सालतिर पनि सिंहदरबारमा आगलागी भएकै हो। त्यति बेला चाहिँ आगलागी हुँदाखेरि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुभयो। तर यहाँ त आगलागी होस् कि मान्छे मरोस् कि होइन, तपाईँ हाम्रै अगाडि चाहिँ तपाईँको चाहिँ भौतिक चाहिँ पूर्वाधार मन्त्रीको गाडी सवार हुँदाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ कोरियन भाषा त्यहाँ चाहिँ तालिम दिने एक्जाम दिन आएकाहरू चाहिँ तपाईँको आन्दोलन गर्दाखेरि चाहिँ तपाईँको दुईजनाको ज्यान गयो, छातीमा गोली लाग्यो, मन्त्रीले राजीनामा दिएनन्, उल्टो मन्त्रीले मेरो कुनै गल्ती छैन म राजीनामा दिन्न, उल्टो ममाथि जाइ लागे आन्दोलनकारीहरू उनीहरूमाथि कारवाही हुनपर्छ। यस्तो ठाउँ हो नि त यो त। त्यस कारणले गर्दा यहाँ त लाज भन्ने नै छैन क्या, लाज शरणम भयो क्या यहाँ त। हेर्नुहोस् कसैलाई लाज भन्ने नै छैन। हेर्नुहोस् अब नाङ्गिन बाँकी केही छैन, उसको धोती पनि खोलिसके पछाडि अब उनले के चाहिँ कुरा चाहिँ तपाईँको लाज हुन्छ र अनि उसले चाहिँ आफ्नो नैतिकता देखाउँछ क्या। त्यस कारण त अहिले भएको यही हो, सबमा नैतिकता हरायो।
होइन, अर्काको देशको यही एउटा धोती खोल्ने भन्दै गर्दाखेरि चाहिँ अर्काको देशबाट आएको सहयोग, यो पछिल्लो एउटा प्रकरण हेरौँ युएसएडको, त्यहाँ कोही नयाँ राष्ट्रपति आयो, म मेरो सहयोग चाहिँ दिन्न है भनेर भनिदिएको भरमा आजको दिनमा यहाँ युएसएडबाट सहयोग खाने र धर्म मास्नेहरूको चाहिँ जुन खालको धोती खोलाखोल र पोल खोलाखोल भएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
अब यस एडले संसारका जति पनि मुलुकहरूमा चाहिँ पैसा खर्च गरेको छ, त्यो सम्पूर्ण पैसा चाहिँ के जात जाति विभाजन गर्नको निमित्त, धार्मिक विभाजन होइन, साम्प्रदायिक विभाजन, नाक चुच्चो भनेको छ, नाक थेप्चो भनेको छ, आँखा ठुलो भनेको छ, आँखा चिम्सो भनेको छ, छाला सेतो भनेको छ, छाला गोरो भनेको छ, के अरे कालो भनेको छ, यस्तै यस्तै पहाडिया तराई चाहिँ मधेसी भनेको छ, हिमाली भनेको छ, यी जुदाउनमै चाहिँ खर्च भएको देखिन्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब अहिले ट्रम्प आउने बित्तिकै उनले चाहिँ यसलाई चाहिँ तपाईँको आतङ्ककारी सङ्गठन भनेर उनले भन्दै गर्थे। हेर्नुहोस् एलन मस्कले लेखे नै, ट्विट नै गरे। अब नेपालमा 70 जना कर्मचारी रहेछ मुख्य कार्यालयमा, 450वटा एनजिओ रहेछ युएसएड अन्तर्गत। हेर्नुहोस् है, यो सबै अहिले देशमा जात जाति धर्म संस्कृति भनेर जे विवाद आइरहेको छ, विभेद भइरहेको छ, यो सबै के रहेछ भने 450 एनजिओ जो युएसएड मार्फत सञ्चालित थिए, यो डलरबाट इन्जेक्टेड भएकाहरूले गरेका रहेछन् भन्ने कुरा अहिले प्रमाणित भएको छ। हेर्नुहोस् त, उसले अस्तिबाट त्यो सटर बन्द गरिदियो। त्यो 450 एनजिओले जति कामहरू गरेका थिए, उनीहरूले चाहिँ एमओई गरेका थिए होलान्, कति प्रोजेक्टहरू 20% सकिएका थिए होला, कति 50 कति 70, त्यो सब स्थगित भयो अब हेर्नुहोस्। र अमेरिकाबाट भएका त्यहाँ 10 जना कर्मचारी रहेछ, उनीहरूलाई पनि उनीहरूले फिर्ता बोलाइसक्यो। उनीहरू वाट्सएप बन्द गरेर मोबाइल बन्द गरेर गइसके। हेर्नुहोस्, सम्पर्कविहीन भएर गइसक्यो उनीहरू। र यहाँको कार्यालयमा सटर लगाइसक्यो, ताला लगाइसक्यो, स्टोर बनाएर राखिसक्यो। अब यो ढङ्गले हेर्दाखेरि त हामी आफू केही नगर्ने, तर विदेशीले डलर पाउन्ड र युरो दिन्छ भने चाहिँ देशकै विरुद्धमा पनि जे गर्न पनि तयार हुने। हेर्नुहोस्, जनतालाई पनि फुटाउन तयार हुने, देशलाई टुक्राउन पनि तयार हुने, जस्तोसुकै युद्ध थोपरियोस्, जनता मरोस्, तर डलर चाहिँ आउनु पर्यो है, फेरि डलर चाहिँ आउनु पर्यो, डलर आयो भने चाहिँ जे पनि गर्न तयार हुने।
होइन, यो डलर र इन्जेक्सन अथवा इन्जेक्टेड हुने पाटोमा चाहिँ जस्तो फागुन 1 माओवादीहरूको यो जनयुद्ध दिवस भन्छन् उनीहरू, सशस्त्र द्वन्द्व सुरुवात भएको यो 30 वर्ष माओवादी जनयुद्ध कस्तो खालको थियो, त्यसले के उपलब्धि ल्यायो, यो खालको एउटा समीक्षाको विषय पनि छ। जसले त्यसमा कमान्डर रह्यो ऊ आफै त्यो त हिंसा थियो भन्दै हिँडिरहेको आजको दिनको परिस्थिति पनि छ। त्यो त्यतिमा मात्र सीमित भएन। त्यति बेला उनीहरूका जति 40वटा माग थिए त्यसमा चाहिँ नि भारतीय यो ऊ त्यो अनेकन कुराहरू गर्थे। आजको दिनमा भारतीय संस्कृतिदेखि सबै पनि छ। अनि धर्मको विषय त अब अमेरिका हुँदै भारतीय संसदमा धरी चर्चाको विषय भइसक्यो हिन्दू धर्म नासिनको लागि। के हो यो?
अब हेर्नुहोस्, यो चाहिँ उहाँहरूले जनयुद्ध भने पनि नेतृत्वले त्यो जनयुद्ध हो भन्ने कुरा पुष्टि गर्न सकेन। त्यस कारणले गर्दा नेपाली जनताले माओवादीले गरेको जनयुद्धलाई जनयुद्ध भनेर स्वीकार गर्ने ठाउँ भएन। हेर्नुहोस्, र अहिले के देखियो, परिणामले के देखायो भन्दा माओवादीको नेताहरू सबै कि सुनमा छ कि सहकारीमा छ, हेर्नुहोस्, कि तस्करहरूसँग साठगाँठ छ, त्यो बाहेक माओवादीको नेताहरू के भने सरकारी जग्गा, त्यो बाहेक माओवादीको नेताहरूको अन्तर्ध्यान देखिएन। त्यस पछाडि अब अहिले मान्छेले के भन्न थाले भन्दा त्यो जनयुद्ध होइन, यो चाहिँ धनयुद्ध रहेछ त्यो। हेर्नुहोस्, धनको निमित्त पदको निमित्त गरेको युद्ध रहेछ। आज त्यही कुरा प्रमाणित भयो। प्रचण्ड जनयुद्धबाट आउने बित्तिकै 16 लाखको घडी लाउन पर्ने, 2.5 लाखको बेडमा सुत्न पर्ने, त्यही ढङ्गको चाहिँ तपाईँको उनको लाइफस्टाइल हुने, 8,000को जेल लाउन पर्ने, अनि यो कसरी त जनयुद्ध हुन्छ, यो धनयुद्ध हो मान्छेले यसरी भनिरहेछन् र त्यो पुष्टि पनि भइरहेछ। हेर्नुहोस्, हेर्दै जाँदाखेरि माओवादीको नेताहरू आज करिब करिब चाहिँ तपाईँको चाहिँ अरबपतिहरू छन्। अरबपतिहरू कसरी भए? यिनलाई जनयुद्धमा छातीमा गोली थापेर कमान गर्नेहरू अहिले अरबमा छन्, भेडा चराएर बसेका छन्। तिनका कमान्डरहरू नेता भन्नेहरू चाहिँ आज अरबपति कसरी भयो? आज सङ्घीय संसदमा प्रश्न उठेन, माओवादीको नेताको अरब चाहिँ दुबईमा पैसा, हेर्नुहोस्, अमेरिकामा पैसा, ग्यास स्टेसनहरूमा पैसा, पेट्रोल पम्प होलसेल पसलहरूमा पैसा, यो कसरी आयो कुरो हो?
क्यासिनो लस भेगास भन्न थालेका छन्।
अनि क्यासिनोका कुराहरू आएको छ, कसरी भयो यो, कसरी सम्भव भयो भन्दा हावा नचली त पात हल्लिएको छैन पक्कै। त्यस कारणले गर्दा त्यो जनयुद्धभन्दा पनि त्यो धनयुद्धमा चाहिँ उहाँहरू आफैले प्रमाणित गर्नुभयो। हामीलाई के भनेको थियो त्यति बेला भन्दा सुरुङ सुरुङ सुरुङै तपाईँको चाहिँ दिल्ली हान्ने हो भन्थे। हेर्नुहोस्, तर त्यो सुरुङ सुरुङै दिल्लीमा गएर सेल्टर लिएर बसे। हेर्नुहोस्, अब भारतका लेखकहरूले होइन, प्रोफेसरहरूले पुस्तकै लेखेका छन् होइन, नोएडामा हामीले कसरी ज्वाइँ पाले जसरी पाल्यौँ उहाँहरूलाई, 6-7 वर्ष चाहिँ उहाँहरूलाई त्यो कसरी राख्यौँ लजिस्टिक लाइफमा तारे होटलमा भनेर त चाहिँ अन्तर्वार्ता पनि दिएका छन्। रका पूर्व अफिसरहरूले पनि यो कुरा सबै खोलेका छन्, हामीले सुरक्षा दिएर राखेको त्यति बेला भनेर। तर जनतालाई त ढाँटेको रहेछ नि त्यो कुराले। त्यही उहाँहरूको युद्ध पनि सत्तादेखि सत्तासम्म रहेछ कि। हेर्नु, बाबुराम भट्टराई प्रधानमन्त्री भयो, अहिले जनयुद्ध स्वीकार गर्दैन उनी। हेर्नुहोस्, माओवाद नै हेर्नु त, माओवाद नै छोडेको मान्छे अब अहिले चाहिँ तपाईँको चाहिँ जनयुद्ध स्वीकार गर्दैन।
जनक्रान्ति भन्न थाले उनी त।
हेर्नुहोस् कुन ठाउँमा पुग्यो उनी। अनि उहाँलाई नि त्यही चाहिँ कमरेडहरूले त्यही अरबमा अहिले भेडा चराएका अपाङ्ग घाइते जो अहिले पनि आइएर आथु गरेर बसिरहेछन्, उनीहरूकै त्यो रगत र पसिना, उनीहरूकै त्यो चाहिँ तपाईँको चाहिँ त्यो हिम्मत आँटले गर्दाखेरि बाबुराम भट्टराई प्रधानमन्त्री भएको होइन, अर्थमन्त्री भएको होइन, तर के गरे त हेर्नुहोस्। त्यस कारणले गर्दा आज हुँदा हुँदा त तपाईँलाई भनिहाल्नुभयो, बादल त त्यो जनयुद्ध होइन पनि भन्न थालिसक्यो। हेर्नुहोस्, हिंसा भन्न थालिसक्यो।
हिंसा रे त।
अब यही कुराले हेर्नुहोस्, यही पोइन्टमा बादलले त्यसलाई हिंसा भनेको स्वीकारेको कुरालाई नै आधार मान्ने हो भने अब उनी एक कुलो चाहिँ अब हेगमा जान सक्छन्, उनलाई अब चाहिँ हेगमा लान सकिन्छ।
होइन, योगेश भट्टराईले हिंसा भनिँदाखेरि त संसदमा ठुलै प्रतिरोधको सामना गर्नु परेको थियो नि त।
त्यो प्रतिरोधको सामना त गर्नु पर्यो। मैले फेरि एउटा अन्तर्वार्ता सुन्दै थिएँ, होइन, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूको, अर्को अन्तर्वार्ता सुन्दै थिएँ प्रेम आलेको, होइन, नक्कली माओवादी बनेर चाहिँ हतियार खर्कजनाको चाहिँ उनले व्यापार गर्थे, त्यही पैसाले चाहिँ काठमाडौँमा घर गरेर जोडे भनेर प्रेम आलेले भन्नुभएको छ। त्यो विषयमा उहाँले खै आजसम्म चाहिँ उत्तर दिए जस्तो सुन्दिनँ म। हेर्नुहोस्, अहिले त्यो कुरा रेकर्डेड छ। प्रेम आलेज्यू पनि सङ्घीय संसदको चाहिँ सांसद सदस्य हो। हेर्नुहोस्, ल हेर्नुहोस् त, थर्काई खाने मुद्दा नहेर्ने त्यो फिर्ताले भन्ने बालकृष्ण न्यौपाने अहिले बोलिरहनु भएको छ भनी अब कसरी उहाँले त्यो भन्न सक्नुभयो?
थर्काई खाने बालकृष्ण न्यौपाने नै हुनुहुन्छ।
फेरि माओवादी र एमाले एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि यिनै योगेश भट्टराईहरू चाहिँ जनयुद्ध दिवस मनाउन गएका छन्। फेरि त्यो पनि अहिले ताजै छ। भनिसके पछाडि अनि यिनीहरूले कसरी चाहिँ तपाईँको यो भन्न सक्छन् कि के खाए पछाडि यिनीहरू यो दुईवटा जिब्रोले कुरा गर्न सक्छन् क्या, दुई जिब्रो हुन सक्छन्, त्यो के खान पर्छ क्या, कसरी पचाउँछन् होला यिनीहरू? हेर्नुहोस्, आफूले हिजो बोलेका कुराहरू त्यसलाई चाहिँ तपाईँको उल्ट्याएर फेरि चाहिँ अर्को बोली फेर्न कसरी सक्छन् होला यिनीहरू? त्यस कारणले गर्दा यो एउटा पक्ष छ। अब अर्को पक्ष भनेको चाहिँ कमसेकम माओवादीको त्यो जनयुद्ध अथवा धनयुद्ध के हो त्यसले अलिकति चाहिँ के काम गर्यो भन्दा गाउँ गाउँका जनताहरूलाई सचेत चाहिँ बनायो है, राजनीतिक रूपमा सचेत चाहिँ बनायो।
राजनीतिक रूपमा सचेतना मैले के प्राप्त गरे आजको दिन?
हेर्नुहोस् हो,
जनताले 17,000ले जुन बलिदान दिए, हिजोको र आजकोमा के फरक छ? के प्राप्त गरे त?
अब हेर्नुहोस्, प्राप्त गरेको त अब गणतन्त्र हो।
त्यो गणतन्त्रले जनतालाई केही दियो कि एउटा नाम टेक्स्ट मात्र, सोफिस्टिकेटेड लाइफस्टाइल नेताहरूलाई।
हेर्नुहोस् हो, अब हेर्नुहोस्, सुन्नु न, प्राप्त त भयो हो, प्राप्त त गणतन्त्र भयो, तर गणतन्त्रको उपलब्धि चाहिँ जनताले चाहन पनि पाएको छैन। हेर्नुहोस्, गणतन्त्रको उपलब्धि भनेको चाहिँ बोल्न पाउने अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार, होइन, घाँस बाँस कपासको कुराहरू जो संविधानमै हो, अङ्कुश ल हेर्नुहोस् त, अङ्कुश लाउने कुरा भइरहेछ, हेर्नुहोस् टेप टाल्ने कुरा भइरहेछ।
अब यी त टाढा रह्यो, त्यो बोल्न पाउनेमा पनि अब टेप लगाउँदैछ भनिन्छ।
त्यसमा पनि काङ्ग्रेस र एमाले भयो भने जे पनि बोल्न पाउने, दिनदाडे प्रहरीलाई भकुर्न पनि पाउने, ड्रेसमै भएका प्रहरीलाई पनि, अनि अर्को सर्वसाधारण भयो भने चाहिँ हु are you भन्न पनि नपाउने। फेरि हु are you भन्ने बित्तिकै ऊ चाहिँ मानहानीमा परिहाल्ने, उसलाई चाहिँ जिल्ला जिल्ला घुमाइहाल्ने। तर पार्टीभित्रको नेता हुँदा चाहिँ ड्युटीमा रहेको प्रहरीमाथि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ हरकत गर्न पाइने भनिसके पछाडि यो कस्तो किसिमको गणतन्त्र हो, यो कस्तो किसिमको उपलब्धि हो एउटा। अर्को कुरा भनेको चाहिँ जुन ढङ्गले पछिल्लो चाहिँ समयमा होइन माओवादी नै चाहिँ तपाईँको स्खलित हुँदै गइरहेको छ, यो पनि त चाहिँ माओवादीले समीक्षा गर्नुपर्छ। हामीलाई जनताले 64मा किन पत्याए, आज 81मा हामी किन चाहिँ तपाईँको चाहिँ यो 17 वर्षमा 17 टुक्रा भयौँ, आज हामीसँगै हिँडेका गोपाल किराँती कता छन्, मोहन वैद्य कुन कुनामा छन्, होइन, सिबी गजुरेलहरू कता छन्, अरू अरू चाहिँ तपाईँको चाहिँ युवा पुस्ताहरू किन अरब जानुपर्ने स्थिति भयो। हामीले त व्यवस्था परिवर्तन गर्ने, नेपाली जनताको अवस्था पनि परिवर्तन गर्ने भनेका थियौँ, तर व्यवस्था ठिक थिएन त्यति बेला, ल मानौँ व्यवस्था ठिक थिएन होइन, व्यवस्था परिवर्तन गऱ्यौँ। अनि अब अहिले चाहिँ यो व्यवस्थाको नेतृत्व गर्ने नेतृत्व कुरा ठिक छ त, ठिक भएको भए आज यो हुन्थ्यो त। त्यस कारणले गर्दा अहिले प्रश्न चिन्ह उठ्न थाल्यो नि, राजा जहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ जय जयकार हुन्छ, नेता जहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ चोर आयो भन्छन्, मुर्दाबाद भन्छन्, किन यो भयो त? त्यस कारणले गर्दाखेरि चाहिँ अनि नेताहरूले गणतन्त्र उहाँहरूलाई मात्र आएको रहेछ। अब त हुँदा हुँदा मलाई केसम्म लागेको छ भन्दा तपाईँ हामी काङ्ग्रेस र एमालेको कार्यकर्ता भन्न भएनौँ भने हेर्नुहोस्, कि काङ्ग्रेसको हुन पर्यो कि एमालेको हुन पर्यो कार्यकर्ता, त्यो बाहेक अरू स्वतन्त्र पनि भयौँ भने अथवा अरू दलको कार्यकर्ता नै भयौँ भने चाहिँ तपाईँ हामीले नागरिकता नै नपाउने हो कि, देशै छोडेर भाग्नुपर्ने स्थिति हुने हो कि? हेर्नुहोस्, यो त सम्पूर्ण कुरा त राज्यदेखि लिएर सबैको चाहिँ यो उपभोग गर्न पर्ने त उहाँहरूले नै रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो देशमा चाहिँ बाँच्नैका निमित्त, बस्नैका निमित्त पनि कि काङ्ग्रेस भइदिनु पर्यो कि एमाले भइदिनु पर्ने भयो। हेर्नुहोस्, काङ्ग्रेस एमालेकै पत्रकारहरूले कस्ता कस्ता लेखिरहेका हुन्छन् भन्नुहोस् त। उहाँहरूलाई त समाउनु गएको सिआइबीको टोली नै फर्किनु पर्ने हुन्छ, फेरि प्रहरीको टोली नै फर्किनु पर्ने हुन्छ। यो कस्तो चाहिँ तपाईँको चाहिँ कानुन हो, यो कस्तो चाहिँ तपाईँको चाहिँ कानुनी अभ्यास हो? त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले जुन ढङ्गले अगाडि बढिरहेको छ, यसमा माओवादीले होस्टेमा हैँसे मात्रै गरिदिएको भए पनि यो छुट्टै चाहिँ तपाईँको चाहिँ एउटा लयमा अगाडि बढ्थ्यो। तर माओवादी पनि प्रचण्डले पछिल्लो समय त स्वीकारेका छौँ, हामी पनि भेडाकै हुलमा गएर मिस्यौँ अनि अलिअलि भ्या भ्या गर्न थाल्यौँ भनेको छ नि उनले। त्यो सत्य कुरा त्यही हो। हेर्नुहोस्, उहाँहरूलाई पनि यो उपत्यकाभित्र छिर्ने बित्तिकै त्यो जनयुद्ध पनि बिर्से, शहीद पनि बिर्से, घाइते अपाङ्ग बिर्से, सहयोद्धा साथी पनि बिर्से। त्यस पछाडि उहाँहरू भेडाको चाहिँ बथानमा बस्नुभयो। भेडाको बथानमा पसिसके पछाडि सबै भेडाहरू भ्याभ्या गरिसकेपछि उहाँहरू पनि लयमा लय मिलाएर भ्याभ्या गर्न थाल्नुभयो। आज यो परिस्थिति भयो। सत्य कुरा त त्यही नै हो। त्यस कारणले गर्दाखेरि आज चाहिँ यो जनयुद्धको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ र बाल लडाकुको नाममा अरू अरू नाममा चाहिँ तपाईँको चाहिँ अहिले पनि चाहिँ युवाहरू चाहिँ सडकमा आउने बेला बेलामा त्यो परिस्थिति भइरहेको छ भने यसलाई त चाहिँ तपाईँको चाहिँ प्रचण्डले सेफली ल्यान्डिङ गर्न सकेनन् नि। हेर्नुहोस्, सुप्रिम कमान्डरको हैसियतले उनकै नेतृत्वमा यो चाहिँ सेफ ल्यान्डिङ हुन पर्थ्यो। आज टिआरसी विधेयक जस्ता तस्तै छँदैछ, हेर्नुहोस्, त्यो अझसम्म चाहिँ पास हुन सकेको छैन, त्यो चाहिँ सल्टिन सकेको छैन। कुन बेला कति बेला कुन देशमा गएको बेला चाहिँ माओवादीको नेताहरू जेलमा पर्न पर्ने हो, त्यो अझै पनि त्यो तपाईँको चाहिँ त्यो दुर्घटनाबाट उहाँहरूले उम्किने चाहिँ वातावरण बनाउनु भएको छैन यत्रो लामो समयमा। भनिसके पछाडि यो माओवादीको जनयुद्धको पनि खासै उपलब्धि चाहिँ देखिएन। अब यो उहाँहरूले समीक्षा गर्नुपर्ने कुरा हो र सरकारले पनि त्यसलाई चाहिँ शान्ति प्रक्रियामा आएर ऊ चाहिँ हिंसा छोडिसके पछाडि अब फेरि चाहिँ तपाईँको चाहिँ आतङ्ककारी हिंसात्मक भनेर होइन चाहिँ तपाईँको जुन चाहिँ धारायात लाउने काम गरिएको छ त्यसमा पनि पुनर्विचार गर्नुपर्छ। यसलाई चाहिँ गम्भीर ढङ्गले कसरी सेटल डाउन गर्ने हो त्यतातिर लाग्नुपर्छ।
यो एउटा विषय। अनि अब जस्तो यो जनयुद्ध भन्ने विषय त अदालतले नचिनेको विषय, एउटा रुकुमतिरको कुनै गाउँपालिकाले बिदा दिन लाग्दा पनि अदालतले नदिनु भनेर रोकिदिएको विषय, अनि कोशी प्रदेशको संसदभित्र चाहिँ जनयुद्ध जिन्दाबाद भनेर सांसदहरू कुर्लिएछन्।
अब यस्तो छ, अब माओवादीले त्यो कुरालाई आफूले गरेको कुरालाई ओन गर्नै पर्छ। ओन नगर्ने बित्तिकै जनयुद्ध उसले बिर्सिने बित्तिकै उसको चाहिँ जीवन बाँकी जीवन जेलमा हुन्छ। हेर्नुहोस्, कि उसले जनयुद्ध स्वीकार गर्नुपर्छ कि जेल स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा जेलमा जाने भन्दा जनयुद्ध नै स्वीकार गर्छ उसले, त्यसलाई उसले स्ट्रेसले अगाडि बढाउँछ नै। हेर्नुहोस्, त्यो लागू गर्नै खोज्छ र त्यसमा उसको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ if but उसले गर्नै हुँदैन। किन भन्दा झापाभित्रको कुरा पनि त्यस्तै थियो, काङ्ग्रेसले गरेको चाहिँ त्यो हिंसात्मक चाहिँ गतिविधिको कुरा पनि 17 सालको कुरा पनि त्यही थियो होइन, त्यो सेटल डाउन भयो। त्योभन्दा अलि ठुलो भएको हो यो जनयुद्ध होइन। र यसमा फेरि उहाँहरूबाट प्रताडित भएकाहरूले नै झन्डा गाँसेर निर्वाचन लडिसक्यो भने के हेर्नुहोस्, एक नम्बरमा त काङ्ग्रेसकै चाहिँ नेता सामन्ती हो भनेर छानी छानी चाहिँ तपाईँको चाहिँ सफाया गरिन्थ्यो नि त। तर शेरबहादुर देउवाले यहाँबाट व्हिप जारी गर्नुभयो, नेपाली काङ्ग्रेसले चितवनमा झन्डा गाँस्यो, रेणु दाहाललाई जितायो। हेर्नुहोस्, यो ढङ्गले हेर्दाखेरि त नेपाली काङ्ग्रेसले जनयुद्ध स्वीकार गर्यो। हेर्नुहोस्, अर्को माओवादी र एमाले त झन् पार्टी एकतै गरे। हेर्नुहोस्, जबजलाई समेत छोडेर जनताको जनवादतिर गयो। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसके पछाडि एमाले पनि स्वीकार गरेकै हो भने अनि फेरि किन चाहिँ तपाईँको अहिले यो अत्तो थापिराखे उहाँहरूले?
हजुर हजुर।
हेर्नुहोस्, किन हिंसा भन्न परेको? त्यस कारणले गर्दाखेरि यो आवाज त उठ्छ। हेर्नुहोस्, सङ्घीय संसदमा पनि उठ्छ यो आवाज, हेर्नुहोस्, र अरू प्रदेशका संसदहरूमा पनि यो कुरा उठ्छ र स्थानीय तहमा पनि उहाँहरूले आफूले जितेको स्थानीय तहहरूमा बिदा दिने र जनयुद्ध दिवस मनाउने यो गरिरहनु भएकै छ। हेर्नुहोस् होइन, शहीद गेटहरूदेखि लिएर उहाँहरूको चाहिँ यो शालिगहरू बन्ने क्रममै छ, बनिरहेकै छन्, शहीद पार्कहरू बनिरहेकै छन्। तर तिनका परिवारलाई कति सम्बोधन भयो भएन भन्ने एउटा पक्ष छ। त्यसमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफूले सत्ताको तर मार्नुहुन्छ, तर जनयुद्धका घाइतेलाई चाहिँ एउटा चाहिँ तपाईँको सामान्य प्रमाणपत्र दिनुहुन्छ। हेर्नु, 100 रुपियाँको प्रमाणपत्र दिएर चाहिँ एउटा माला लाएर चाहिँ टारिदिनुहुन्छ। यो चाहिँ उहाँहरूको ब्लन्डर मिस्टेक हो, ठुलो गल्ती हो। अब यो उहाँहरूले आफैले चाहिँ तपाईँको चाहिँ त्यो गल्ती दोहोऱ्याइरहँदाखेरि चाहिँ आज यो अवस्था आएको हो। त्यस कारणले गर्दाखेरि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हो क्या प्रचण्डले, हेर्नुहोस्, आफ्नै ढङ्गले 64मै पहिलो दल हुँदैमै एमाले काङ्ग्रेसलाई मुन्ट्याएर त्यति बेलै आफू प्रधानमन्त्री हुँदैमै उसले चाहिँ तपाईँको चाहिँ यो शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्थेन, घाइते अपाङ्गहरूलाई सम्बोधन गर्न पर्थेन।
खैर अब ती हिजोका विषय थिए, ती अब आत्मालोचना पनि गर्दैछन्। दुःख पाइस मङ्गले पनि भन्नुभयो। आजको दिनमा यो सरकार नैतिक रूपमा सङ्कटमा पर्यो भन्ने कुराहरू आयो अध्यादेश प्रकरणले। सरकारमै मन्त्री धरी रहेको लोसपाले धरी सरकारले ल्याएको अध्यादेशमा समर्थन जनाएन। के हो यो सरकारको अबको अभिगत?
अब प्रधानमन्त्रीको हिजो म अभिव्यक्ति सुन्दै थिएँ, जसले एमाले विरुद्ध खनिन्छ, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री होस्, प्रतिपक्षी दलको नेता होस् अथवा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ता होस् अथवा जो होस्, अब उनीहरूलाई जवाफ मात्रै दिने होइन, थानकोट कटाउनुपर्छ भनिसक्नु भएको छ। हेर्नुहोस्, अब साँगा नजिक हुनेलाई साँगा कटाउने रे, हेर्नुहोस् है, अब थानकोटबाट नजिक हुनेलाई थानकोट कटाउने रे, जताबाट नजिक हुन्छ त्यही कटाइदिए हुन्छ भनिसके पछाडि अब बुझ्नुहोस् कि सरकार कुन तहमा पुगिसक्यो। हेर्नुहोस्, त्यसले गर्दा यो अध्यादेश भनेको सिद्ध्यादेशमा बिन्दुमा पुग्यो के। हेर्नुहोस्, सिद्ध्यादेशमै पुग्यो, सिद्ध्यादेशमा।
सिद्ध्यादेश?
अब प्रधानमन्त्रीले भनिसक्नु भयो त अर्थतन्त्र रेड जोनमा गइसक्यो भनेर। अर्थतन्त्र रेड जोनमा जानु भनेको चाहिँ तपाईँको घरको आम्दानी जिरो भइसके पछाडि ऋणमा कति चल्नुहुन्छ तपाईँ? सिद्धिएन, घर परिवार त तहस नहस हुन्छ त। त्यस पछाडि देश धान्ने भनेको अर्थतन्त्रले हो, त्यो नै रेड जोनमा भने पछाडि मुलुकै ब्ल्याक लिस्टमा जान्छ। अब हेर्दै जानुहोस् भनिसके पछाडि अब प्रधानमन्त्रीकै त्यो अभिव्यक्ति आउँछ, फेरि प्रधानमन्त्री विरुद्धै फेरि सर्वोच्च अदालतको मानहानि गरेको, अवहेलना गरेको भनेर मुद्दा परिसक्यो र उहाँको चाहिँ प्रधानमन्त्रीको पद तुरन्त खारेज गरियोस् भनेर चाहिँ मुद्दा परिसक्यो प्रधानमन्त्री विरुद्धै। हेर्नुहोस्, भनिसके पछाडि अब यहाँ त को कति चाहिँ तपाईँको चाहिँ पानीमाथि हो, हेर्नुहोस्, को कति चाहिँ ओभानो छ, को चाहिँ चुर्लुमा भिजिसक्यो भन्ने कुरा जनताले प्रष्ट बुझिसकेका छन्, थाहा भइसकेका छ। अब तपाईँ हामीले यो अझै 20 पटक राज्यमन्त्रीसहित 20 पटक मन्त्री भएको चाहिँ तपाईँको चाहिँ एउटा मन्त्रीको जागिर जान लाग्यो भनेर किन रोएको गर्नु क्या? 19 पटक मन्त्री हुँदाखेरि उसले के गर्यो, अहिले 20 पटक खाइरहेछ उसले के गर्यो? अस्ति म एउटा अन्तर्वार्ता सुन्दै थिएँ, पत्रकारलाई झम्टिँदै थियो त्यही मन्त्रीले। हेर्नुहोस्, राजयोग छ मेरो, राजयोग जो कोहीले चाहेर पाउँछ 20 पटक मन्त्री, म जनताको प्रतिनिधि हो, जनताले चुनेर पठाएको होइन भन्ने ठाउँ पनि छैन हो। हेर्नुहोस्, राजयोग होइन भन्नु भने हो पनि, ल 20 पटक मन्त्री भएको छ। हेर्नुहोस्,
लोकसेवा पास गरे चाहिँ
लोकसेवा पास गरेको छ। हेर्नुहोस् त, यो त कस्तो देखियो भन्दा नासुबाट जागिर खाँदा खाँदै मुख्य सचिव भए जस्तो देखियो। हेर्नुहोस्,
जुन व्यवस्थामा पनि फिट भयो।
जुन व्यवस्थामा पनि, पञ्चायतमा पनि ठिक, राजाको पालामा पनि ठिक, गणतन्त्र आइसकेपछि झन् फिट। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ त। कस्तो किसिमको चाहिँ मास्टर की रहेछ क्या उनी, मास्टर की। त्यस कारण त म त उनले जागिर जाओस् अथवा जागिरमै रहुन्, के थाहा 2 महिनापछि फेरि अर्को सरकार गठन होला, फेरि मन्त्री भएर 81औँ पटक चाहिँ उनले चाहिँ तपाईँको चाहिँ अर्को रेकर्ड कायम गर्लान्। त्यस कारण त नेपालको राजनीतिको उनी मास्टर पोलिटिसियन रहेछन् क्या। हेर्नुहोस्,
खैर, अब यो सरकारको पाटो कुन रूपमा जाला, हामी अन्तिममा पनि छौँ। बालेन शाहले सरकारका प्रमुख विरुद्ध मुद्दा हालेका कुराहरू सार्वजनिक भए लगत्तै सार्वजनिक मञ्चबाटै बालेन शाहले के भन्नुभयो भने न्याय पाउन वर्षौँ कुर्न पर्ने भयो, न्याय कुर्दा कुर्दै न्याय मर्ने परिस्थिति भयो भन्ने खालको कुराहरू गर्नुभयो। अहिले कतिपयले यो प्रकरणलाई रवि लामिछानेसँग पनि जोडिरहेका छन् कि अब यिनले पनि न्याय पाउँदा पाउँदै बरु लट्ठी टेक्लान्, तर यिनलाई जे जे मुद्दा लगाइयो ती टुङ्गिँदैनन्, यी खालका तर्क पनि गर्छन्। यसलाई कसरी हेर्ने?
अब कतिपय कुराहरू चाहिँ ठ्याक्कै व्यक्तिको नामै किटान गरेर भन्दैनन्। हेर्नुहोस्, उनी भावमा पनि बोल्छन् कतिपय कुराहरू। र जुन चाहिँ मन्त्री, नेकपा एमालेकै मन्त्री, उनले एकजना बालिकालाई 5-6 वर्षसम्म घरमा घरेलु कामदारको रूपमा, त्यसमाथि बालुवाटारकै नजिक हेर्नुहोस् राखेर उनको श्रम शोषण गरिन्। उनलाई चाहिँ तपाईँको चाहिँ आजसम्म पनि न्याय मिलेको छैन ती बालिकालाई। हेर्नुहोस्, जबकि त्यही पार्टीको त्यत्रो चाहिँ तपाईँको झापा आन्दोलन विद्रोह गरेर आएको एउटा नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर उनलाई महाधिवक्ता कार्यालयले के भन्यो, मुद्दा चलाउनु नपर्ने रे, उन्मुक्ति दियो। हेर्नुहोस्, त्यस पछाडि बालेन शाहले स्ट्याटस लेख्न बाध्य भए। उनले एउटा कार्यक्रममा पनि बोले, उनले यो भावमा बोलेका छन्, उनले ती नानीलाई मात्र होइन रवि लामिछाने माथि पनि अन्याय भएको छ भन्ने भावको कुरा हो त्यो। हेर्नुहोस्, बालेन शाह हो, त्यहाँदेखि बालेन र रवि अब एउटै किताबमा आइसके।
बालेन शाहको भाव त्यही हो।
यो चाहिँ उहाँको स्ट्याटसले यही देखाउँछ कि कानुन चाहिँ दुई थरी हो कि अथवा किन चाहिँ तपाईँको सत्ता पक्षलाई चाहिँ तपाईँको चाहिँ यसरी छोडिन्छ, उन्मुक्ति पाउँछ अनि अरूलाई चाहिँ कारबाहीको डन्डा चलाइन्छ भन्ने कुरा आइसके पछाडि तपाईँ बुझ्नुहोस्, अब 84 सालमा बालेन रविहरू एक हुँदैछन् र त्यो शुभ सङ्केत हो यो। र त्यति मात्रै होइन, गोपी हमालको तपाईँले हिजो एउटा अन्तर्वार्ता हेर्नु होला, सानो क्लिप आएको छ कि उनले भनिरहेछन् रविलाई यिनीहरूले सिद्ध्याउन खोजे, अब बालेनको पालो रे, त्यस पछाडि हर्कको पालो, त्यस पछाडि मेरो पालो भनेर यिनै दलका नेताहरूले मलाई फोन गरेर भनिरहेछन् भनेर गोपी हमाल भन्दैछन्, धनगढीको मेयर अन्तर्वार्तामा भन्दैछन्। हेर्नुहोस्, उनी एकदम भावुक भएर यो कुरा भन्दैछन्, अब मलाई सिद्ध्याउने अरे।
रवि बालेन हर्क पछि मलाई। अनि हामीले पटक पटक भने होइनौँ, तपाईँहरू चारजना जसरी पनि मिल्नुपर्छ, तपाईँहरूलाई एक एक गरेर सिद्ध्याउँछ। आज गोपी हमालले पनि त्यो कुरा मनन गरेछन्। हेर्नुहोस्, अब हुँदा हुँदा कतिसम्मको कुरा आयो भन्दा न्युरोडमा तपाईँ अहिले जानुभयो भने तपाईँलाई न्युरोडमा बसेर सेल्फी खिच्न मन लाग्छ क्या। बेलुका जानुभयो भने त्यो बत्ती, त्यो खुल्ला सडक होइन, त्यो देख्दाखेरि चिटिक्क देख्दाखेरि। उता जुद्ध शमशेरको शालिग जानुभयो भने त्यहाँबाट उता तपाईँले चाहिँ त्यो व्हाइट पुरै सेतो रङ, अहिले त विशाल बजार पनि विशाल बजार होइन कि व्हाइट हाउस जस्तो देखिया छ। हेर्नुहोस्, रङ लाउँदाखेरि त्यस्तो छ। न्यु रोड न्युयोर्क जस्तो देखिया छ र उता विशाल बजार चाहिँ तपाईँको चाहिँ अहिले व्हाइट हाउस जस्तो देखिया छ, त्यस्तरी सिँगारिएको छ। अब त्यो बाटो बढाउँदा पनि विरोध गर्ने, हेर्नुहोस्, अनि काम गरेन भन्ने, बजेट सिद्ध्याएन पनि भन्ने, फेरि महानगरपालिकासँग अर्बौँ बजेट छ, खै सकाएको 25% 30% मात्रै सकाउने भनेर विरोध पनि गर्ने। अब उता दरबार मार्ग हेर्नुहोस् त, भिभिआइपी भिआइपी, अनि चाहिँ तपाईँको चाहिँ त्यसमा पनि विदेशी पर्यटकहरू होइन, त्यही किसिमका चाहिँ तपाईँ विदेशी चाहिँ तपाईँको कुटनीतिज्ञहरू, विदेशी राष्ट्रका प्रमुखहरू आउँदाखेरि हिँड्ने बाटो हो नि त्यो भनेको त। अनि त्यसको पेटीमा ग्रेनाइट हालेर चिटिक्क पार्दाखेरि हिजो एकजना हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्गका हेर्नुहोस् त, हेर्नुहोस् है, चाहिँ पार्टीको नेता पनि भइसकेका रविन्द्र मिश्र, बिचरा रविन्द्र मिश्र त्यत्रो समयसम्म लन्डनमा बसेर आएको, विकास देखेर आएको मान्छेलाई मलाई बिचरा भन्न लाग्यो मन लाग्यो क्या। हेर्नुहोस्, उनले कमसेकम त्यो ग्रेनाइट हान्दाखेरि चाहिँ बालेन शाहलाई सल्युट गर्नुपर्ने थियो क्या, क्या बात बालेन शाह भन्नुपर्ने थियो। हिजो त चिप्लेर लड्छ, पानी पऱ्यो भने के हुन्छ कसो हुन्छ, यत्रो खर्च गरेको। हेर्नु, काठमाडौँको चाहिँ संस्कृति मासियो रे, काठमाडौँको संस्कृति मासियो कि मासिएन, रविन्द्र मिश्र चाहिँ त्यो बालेन शाहसँग पढ्न जानु पऱ्यो क्या। फल्चा कसले बनायो? काठमाडौँको संस्कृति हो किन फल्चा भनेको? आजसम्म तपाईँले प्रश्नको चिन्ह गर्नुभयो अरू मेयरलाई फल्चा किन नबनाएको भनेर? बालेन शाहले आज कति फल्चा बनाएका छन् बस्नको निमित्त। ढुङ्गे धारा कसले उत्खनन गर्यो? हेर्नुहोस्, त्यो विषयमा तपाईँले एक शब्द बोल्नुभयो। अनि फुटपाथ, पार्किङका कुराहरू, अन्डरग्राउन्डका कुराहरू कसले चाहिँ तपाईँको त्यो निकास दियो? तपाईँले बालेन शाहको कामको कहिले प्रशंसा गर्नुभयो? धरहराको सन्दर्भमा उनले पटक पटक भनेका थिए त्यहाँभित्र चाहिँ एउटा चाहिँ सुनधारा छ, त्यहाँबाट पानी झारेर खुवाउनु पर्छ भन्दाखेरि सरकारले बलमिचाइ गर्यो, त्यो कङ्क्रिटको टावर हेर्नु, सेतो टावर बनायो। उनले आजसम्म त्यसलाई धरहरा भनेर स्वीकार गरेका छैनन्।
हजुर।
हेर्नुहोस्, अनि त्यो कुरालाई तपाईँले आजसम्म कोड गर्नुभएको छ। अनि नाम छ दरबार मार्ग, विदेशीले भन्छ किङ्स वे, अनि किङ्स वेमा चाहिँ अनि हिलाम्य हुनपर्ने हो, प्यान्ट चाहिँ स्याहार्दै हिँड्न पर्ने हो त। योभन्दा अगाडि कस्तो थियो, त्यहाँ टायलहरू ओछ्याउँदाखेरि बर्खा महिनामा तपाईँले आफैले टेकेको टायलले पिचित्त चाहिँ हिलो फालेर टुपीसँग पुग्थ्यो क्या, त्यस्तो अवस्था थियो। अब कमसेकम टिलिक्क अस्ति म गएँ, आधा आधी लगाइसकेको रहेछ त्यो ग्रेनाइटमा तपाईँले चाहिँ आफ्नो अनुहार हेर्न मिल्ने त्यस्तो टल्किया छ क्या। हेर्नुहोस्, ठ्याक्कै अहिले चाहिँ दरबार मार्ग भन्ने किङ्स वे भन्नलाई सुहाउने भएको छ क्या। त्यत्र चाहिँ पबहरू छ हेर्नुहोस्, त्यहाँ त्यत्र चाहिँ होटलहरू, तारे होटल छ होइन, त्यता ठुला ठुला रेस्टुरेन्टहरू छ, त्यो सबै चल्न पर्ने छ। विदेशी पर्यटक आउँछ, डलरमा आम्दानी हुन्छ। दरबार मार्ग छतमा बसेर एउटा कफीको 1000 खाएर 1000 रुपियाँ तिरेर खान किन मान्छे तयार हुन्छ भन्नुहोस् त? त्यो सबै हेरेर होइन, त्यो ठाउँ हेरेर होइन, लोकेसन हेरेर होइन, किन तयार हुन्छ त? यता अलि ओह्र खायो भने 150मा आउँछ कफी, त्यहाँ जाँदाखेरि 1000 पर्छ, किन तिर्न तयार हुन्छ? त्यो सबै कुराले होइन। त्यहाँ पार्किङ हट्यो, कस्तो व्यवस्थित छ अहिले हेर्नुहोस्, छेउछेउमा त्यो सडक पेटी कति राम्रो बनाइरहेछ। तर रविन्द्र मिश्र बिचरा चाहिँ भिडियो चाहिँ सन्देश मार्फत चाहिँ त्यहाँ बालेन शाहलाई पो खबरदारी गरिरहेको थिए हेर्नुहोस्, र यस्तो गर्न हुन्थेन भनेर। उनले संस्कृति जोगाउने ठाउँमा त बसन्तपुरमा गएर हेर्नुहोस् न, हेर्नुहोस् बसन्तपुरको संस्कृति उहाँले मास्नु भएको छ, त्यहाँ जस्तो थियो पहिला त्यस्तै बनाउनु भएको छ। आजभन्दा 150 वर्ष अगाडिको जस्तो बनाउनुको निमित्त त्यहाँ एउटै किसिमको रङ लाउनु भएको छ। हेर्नुहोस्, मठ मन्दिर सबै चाहिँ तपाईँको उहाँले धोइ पखाली गरेर चिटिक्क बनाउनु भयो चाडपर्वको बेलामा। त्यो कुरा तपाईँले कहिले देख्नु भएन। ढुङ्गेधारा नक्सालमा हेर्नुहोस् त, अस्ति हामी राजाराम पौडेलको चाहिँ निवास नजिक जाँदैछौँ, उहाँ आफैले भन्दै हुनुहुन्थ्यो अहिले पानी झर्न थाल्यो, कति वर्षदेखि चाहिँ तपाईँको चाहिँ यो बन्द थियो, अहिले पानी झर्न थाल्यो, क्या बात बालेन चाहिँ वरिष्ठ कलाकार राजाराम पौडेलजीले भन्दै हुनुहुन्थ्यो भने पछाडि अनि यो नदेख्ने खालि के हो भन्दा यहाँ त कस्तो एउटा मानसिकता छ भने विकास गर्यो चाहिँ तपाईँको चाहिँ त्यो विकासको नि विरोध गर्ने हेर्नुहोस्।
अनि केही गर्दै गरेन, अनि पैसै खर्च गरेन, पैसा खर्च गरेन भन्ने, पैसा खर्च गर्यो, विकास गर्यो, त्यसमाथि पनि आँखा लाउने यो प्रवृत्ति छ। जबसम्म यो एकले अर्कालाई खुन खोत्रो गर्ने क्या, खुन खोत्रै गर्ने भए त्यो उहाँ तराईतिर पुल बन्दा बन्दै भाँसिया हुन्छ, त्यहाँ गर्नु, रोड पिच गर्दा गर्दै 10 दिनमा चाहिँ तपाईँको चाहिँ कालोपत्रे उप्किया हुन्छ, त्यहाँ गएर लाइभ गर्नु। तर अब त्यो चाहिँ तपाईँको चाहिँ त्यस्तो राम्रो बनाएको ठाउँमा कसैले पनि विरोध गरेको छैन स्थानीयले भने, स्थानीयको सहमति अनुसारै, व्यापारीहरूको सहमति अनुसारै त्यो बनाएको छ भने अनि संस्कृति चाहिँ मासियो भनेर भन्नुको अर्थ के हुन्छ भन्नुहोस् त? के पहिलाको जस्तै लथालिङ्ग छोड्नु पर्ने हो? लथालिङ्ग छोड्दाखेरि चाहिँ संस्कृति बच्ने हो? त्यही गर्नु पर्थ्यो बालेनले। त्यस कारण यो चाहिँ रविन्द्र मिश्रको चाहिँ त्यो बौद्धिक दरिद्रता भन्छु क्या म, मान्छेमा त्यो बौद्धिक दरिद्रताको चाहिँ तपाईँको चाहिँ बास भए पछाडि यस्ता किसिमका चाहिँ कुरा गर्न थाल्छन्। त्यो हिजो त्यहाँ प्रश्न देखियो। त्यसै गर्दा बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्। हेर्नुहोस्, उनले जे गरिरहेछन् र त्यो योजना अनुरूप हिँडिरहेछन्, त्यो आम काठमाडौँ महानगरवासीको निमित्त मात्र होइन। तपाईँ पाकिस्तानमा गएर फोटो देखाउनु न बालेन शाहको, हेर्नुहोस् पाकिस्तानको 100% जनताले चाहिँ चिन्छन्। तपाईँ लन्डनमा गएर देखाउनुहोस्, हेर्नुहोस् बालेन शाहको फोटो लगाएर देखाउनुहोस्, यी नेताको देखाउनुहोस्, बालेन शाहको लगाएर देखाउनुहोस्। जापानदेखि लिएर चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ न्युयोर्कबाट प्रकाशित पत्रिका समेत ब्यानर न्युज बनेर आयो बालेन शाहको। हेर्नुहोस् संसारका 100 मेयरहरूको सूचीमा उनी परे भनिसके पछाडि अनि उहाँहरूले चाहिँ तपाईँको खुट्टा तानेर हुन्छ भने क्या, तर खुट्टा तान्ने तान्दै गर्छ, तान्न आउनलाई भ्वाक्क लात्तलाई हानिदिने हो, अगाडि बढ्ने हो। Go ahead बालेन शाह।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।